हामी सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज हाम्रा परमेश्वरको प्रभु येशूको नाउँमा हामी फेरि पनि जम्मा भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् र उहाँ प्रभु येशू अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। अनुग्रहकारी परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर आइसकेका छौँ। यानि कि आजको छलफलको विषय, यानि कि क्लासको विषय, यानि कि शिक्षाको विषय, यानि कि बाइबलले के भन्छ त हाम्रो चर्चलाई स्वस्थ बनाउनको लागि भन्ने बारेमा यहाँहरूको माझमा लिएर आएको छु। आजको विषय रहेको छ हाम्रो मण्डलीलाई निरोगी कसरी बनाउने। हाम्रो मण्डलीलाई निरोगी कसरी बनाउने। अहिलेको ठुलो समस्या भनेको के हो भने हामीहरूको मण्डली रोगी छ। हाम्रो मण्डली रोगी छ भन्दैछु म, रोगी छ कि छैन भनेर पत्ता लगाउने चाहिँ तपाईँको काम हो। रोगी छ भन्छु म, तर रोगी छ कि छैन भनेर पत्ता लगाउनु तपाईँको काम। तपाईँ अब मण्डली रोगी छ कि छैन भनेर मण्डलीको स्वास्थ्य उपचार गर्नलाई स्वास्थ्य जाँच्नुपर्ने हुन्छ। त्यो जाँच्न सक्ने योग्यको तपाईँहरू हुनुहुनेछ, जाँच्नुहुनेछ र उपचार पनि गर्न सक्नुहुने योग्यको बनाउने हाम्रो योजना र लक्ष्य अनि प्रार्थना रहिआएको छ। हालेलुया। किनभने चाउरी परेको मण्डली, रोगी मण्डली, घाइते मण्डलीलाई परमेश्वरले स्वीकार गर्नुहुन्न प्रियजनहरू, स्वीकारै गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि आज हामी के विचार गर्दैछौँ भने मण्डलीलाई निरोगी कसरी बनाउने। आमेन। मण्डलीलाई निरोगी कसरी बनाउने या मण्डलीलाई निरोगी कसरी बनाउने भन्ने सन्दर्भमा कुरा गर्दै गर्दा हामीहरूले अस्ति पनि हामीले हेरेको थियौँ, तपाईँलाई देखाउन चाहन्छु म। अस्ति पनि हामीले हेरेको थियौँ, के हेरेको थियौँ त भन्दाखेरि मण्डलीलाई निरोगी कसरी बनाउन सकिन्छ त। अब मण्डलीलाई निरोगी कसरी बनाउन सकिन्छ भन्ने 4 अध्यायमा हामीले के हेरेको थियौँ। 4 अध्यायमा हाम्रो 8औं भाग पर्दछ र हामीले हेरेका थियौँ परमेश्वरको चरित्र प्रदर्शन जुन मण्डलीमा हुन्छ त्यो मण्डली निरोगी हो। प्रियजनहरू हेर्नुहोस् है, अब मण्डलीले परमेश्वरको चरित्रलाई प्रदर्शन गर्छ भने त्यो मण्डली निरोगी मण्डली हो। त चरित्र प्रदर्शन चाहिँ कसरी गर्ने त भनेर अस्ति हामीले सुरु गरेका छौँ। परमेश्वरको चरित्र प्रदर्शन गर्ने तरिका चाहिँ के हो त? अब परमेश्वरको चरित्र प्रदर्शन गर्ने तरिकामा हामीले भनेको थियौँ एक नम्बर सुन्नु र गर्नु। हेर्नुहोस् है, सुन्नु र गर्नु। यहाँ हामीले सुन्नु र गर्नुको कुराहरू गरेका थियौँ। सुन्नु र गर्नु। अब सुन्नु र गर्नुमा के त हामीले कुरा गरेका थियौँ भने मानवका चाहिँ के भनेदेखि दुईटा चाहिँ मानव शिविर छन् भनेर हामीले कुरा गरेका छौँ। एउटा चाहिँ मान्ने, एउटा चाहिँ नमान्ने, दुईटा शिविर छन्। एउटा चाहिँ आदमको लाइन, अर्को चाहिँ येशूको लाइन। एउटा चाहिँ आदमको लाइनमा फसेका मानिसहरू चाहिँ परमेश्वरको कुरो सुन्छ सुन्छ गर्दैन, आदि औधी गर्छ बाँकी गर्दैन। येशूको लाइनमा बसेका मानिसहरू चाहिँ परमेश्वरको कुरा सुन्छ र गरिहाल्छ। त्यो हामीले कुरा गरेका थियौँ। त्यस्तै गरिकन अस्ति हामीले पहिलो तरिका के भनेका थियौँ? परमेश्वरको वचन सुन्नु र गर्नु। दोस्रो तरिका हामीले के भनेका थियौँ? परमेश्वरको मण्डलीले बोलावट अनुसार गर्नु। बोलावट के छ त्यो अनुसार गर्नु। अनि त्यस्तै गरी बोलावट कसरी, बोलावट चाहिँ के हो त मण्डलीको मुख्य बोलावट भनेर हामीले कुरा गरेका थियौँ, चेला बनाउनु। ओके, चेला बनाउनु भनेर हामीले कुरा गर्दै गर्दाखेरि अब पहिलो चाहिँ सुन्नु र गर्नु, दोस्रो मण्डलीको बोलावट अनुसार गर्नु, तेस्रो चाहिँ के हो त भन्दाखेरि हामीले तेस्रो चाहिँ तरिका के हो त परमेश्वरको चरित्र प्रदर्शन गर्ने भन्दाखेरि फलदायी हुनु। चौथो चाहिँ के हो त भन्दाखेरि वचनलाई व्यापारको माध्यम नबनाउनु, अर्थात् स्वार्थी भएर केही पनि काम परमेश्वरको नगर्नु, स्वार्थी भएर स्वार्थकै काम गर्नु, परमेश्वरको कुरा वचन नमिसाउनु भनेको के। मण्डलीमा व्यापार नगर्नु पनि भनेको हो। खास गरिकन मण्डलीमा व्यापार गरे नै नाफा र घाटाको कुरा हुन्छ, त्यस कारणले गर्दा त्यो पनि नगर्नु भनेको। अस्तिको 8औं पार्टमा हामीले 4वटा तरिका हामीले सिकेका छौँ। प्रियजनहरू, आज हामी 5वटा अरू तरिका हेर्नेछौँ है। आज हामी 9औं पार्टमा गएका छौँ। 9औं भागमा हामी जाँदाखेरि आज पनि आजको विषय पनि रहेको छ मण्डलीको चरित्र प्रदर्शन कसरी गर्ने। मण्डलीको चरित्र प्रदर्शन कसरी गर्ने त अब तपाईँ देखिरहनु भएको छ भन्ने मैले पुरा पुरा गरेको छु। र मण्डलीको चरित्र प्रदर्शन कसरी गर्ने, अब अस्तिको चारवटा, अब आजदेखि हामी फेरि हेर्छौँ, अर्को पाँचवटा आउँछ। एउटा चाहिँ के छ भन्दा दिएको वरदानलाई सदुपयोग गर्दै सिकाउनु। भनौँ न, यो एकदम सजिलो विषय छ है तपाईँको। यसकारण पावलले गलातीहरूलाई के भनेको छ त भन्दा यदि कसैले प्रचार गरेको बाहेक हैन, बाहेक कुनै सुसमाचार प्रचार गर्दैछ भने त्यसलाई सदाको लागि दोषी ठहराइस् भनेको गलाती 1:9 मा। भन्नुको मतलब यदि कसैले भनेको मतलब के भने उनीहरूलाई प्रचार गरेको के भनेको मतलब मैले प्रचार गरेको जस्तो सुसमाचार प्रचार अरू कसैले गर्दैन भने त्यो चाहिँ के हो त, दोषी ठहर्याउने भनेर भनिएको छ। अर्थात् हामीले यहाँनिरबाट बुझ्दाखेरि के त भन्दाखेरि यो 66वटा पुस्तकमा लेखिएको अनुसार ठ्याक्कै कसैले बताउँदैन भने त्यो चाहिँ दोषी ठहराइयोस् भनेको छ। दुष्ट ठहराइयोस्, दोषी ठहराइयोस्, उसले आफ्नो वरदान अनुसार भनेको हुँदैन। त उसलाई चाहिँ के भनेर परमेश्वरले बोलाउनु भएको छ? तपाईँलाई भनौँ न, परमेश्वरले के भनेर बोलाउनु भएको छ मण्डलीमा? तपाईँलाई परमेश्वरले किन निम्ता दिएको? परमेश्वरले सेवा गर्नलाई हैन, सेवा गर्नलाई। त सेवा पनि त विभिन्न तरिकाले गरिन्छ नि त, आफ्नो आफ्नो तरिकाले गर्छ। म चाहिँ परमेश्वरको सेवा चाहिँ गिटार बजाएर गर्छु भन्छु, हुँदै हुँदैन, यसको मतलब मलाई बोलाएको रहन्छ। म परमेश्वरको सेवा चाहिँ के नाचेर गर्छु भन्छु, हुँदै हुँदैन, हुँदै हुँदैन, यसको मतलब मलाई नाचेर सेवा गर है भनेर बोलाएको होइन रहेछ। यसको मतलब म प्रचार गर्दिनँ त भन्छु, गर्दै गर्दिनँ, म प्रचार भन्छु उकुस मुकुस भएर रातभरि निन्द्रा लाग्दैन भनेपछि के हो त भन्दा खानालाई बरु अलि पछि खाउँला, सुत्नलाई बरु भोलि पर्सि सुतौँला, पिउनलाई बरु भोलि पर्सि पिउँला, वचन प्रचार गर्न पाएन भने चाहिँ मान्छे सुन्ने भएन भने पनि फेसबुकमा एक्लै बोलिरहने के। भनेपछि यसो विचार गरेँ, मलाई चाहिँ परमेश्वरले के काम अराएको रहेछ त भन्दा जे काम म नगरिकन सक्दिनँ त्यही काम अराएको रहेछ, त्यही वरदान रहेछ भनौँ न, त्यही वरदान रहेछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले मलाई यही परमेश्वरको वचन सिकाउनलाई, सिकाउन त म भन्दिनँ, बोलिदिनलाई, बोल्नलाई, बोल्न पनि के हो त, यो सुसमाचारै बोलेको के प्रियजनहरू, सबै मैले जे जति हामी भन्छौँ नि त्यो सबै सुसमाचारै हो। अब म चाहिँ सुसमाचारको कुरा बोल्दै जाँदाखेरि न गलत बोल्छु कि भन्ने कुरामा पनि म धेरै सेन्सिटिभ छु। त्यसै गर्दा तपाईँहरूले अहिले जे देखिरहनु भएको छ, म दिनभरि लिएर अब भोलिको प्रचार, पर्सिको प्रचार, अनि हिजो अस्तिको प्रचार, अरू आउने दिनको प्रचार, म पुरै चाहिँ दिनभरि यहाँ चाहिँ के भने यो कुर्सी चाहिँ बरु तातिएर चाहिँ एकदम चाहिँ के हुन्छ भनेदेखि तातो तलबाट आइराखेको हुन्छ, तर यो कुर्सी चाहिँ छोड्नेवाला छैन म। कुर्सी चाहिँ छोड्ने किन त भन्दाखेरि अब नाच्नलाई हो होइन, गाउनलाई हो होइन, बजाउनलाई हो होइन, तर ती सबै गएर परमेश्वरको महिमा हुन्छ। तर म चाहिँ त्यसरी परमेश्वरको सेवा गर्न सक्दिनँ है, सक्दै सक्दिनँ। त्यसरी सेवा गर्नुपर्छ भनेदेखि त म त हुँदै हुँदैन, म त सक्दै सक्दिनँ, म त क्रिस्चियनै नहुने हुन्छ कि क्या हो थाहा छैन। तर जे कुरो म जान्दछु त्यो कुरो चाहिँ परमेश्वरले मलाई तालिम दिएको छ। हेर्नुहोस् है, म 8 क्लासमा हुँदाखेरि, अब जमानाको कुरा गरौँ है, 8 क्लासमा हुँदाखेरि म के विचार गर्थेँ भने 8 क्लासको विद्यार्थीलाई पढाइदिन्थेँ, अलि नजान्नेलाई, भुत्ते भुत्ते हुन्छन् नि त एउटै क्लासमा, कोही तिखा हुन्छन् कोही भुत्ते हुन्छन्, भुत्ते भुत्ते मान्छेहरू छानेर त्यही क्लास सिकाइदिन्थेँ म, अनि आफूलाई पनि डबल आउने। त्यसपछि आएर एसएलसी गरिसकेपछि एसएलसीलाई नै सिकाइदिन्थेँ म, ट्युसनै पढाउँथेँ अझ। हेर्नुहोस्, आइए गरेपछि नै पुरै चाहिँ के भने आइएलाई त सिकाइनँ, तर एसएलसीलाई नै सिकाइदिएँ। हेर्नुहोस् है, भनेपछि म 8 क्लासमा पढ्दाखेरि नै आफूले जानेको कुरा अरूलाई सिकाउने के सिकाउने। त्यसपछि आएर म चाहिँ अरू देशमा गएँ भने पनि विशेष गरेर मैले चाहिँ मास्टर डिग्री फिलिपिन्सबाट गरेको हुनाले फिलिपिन्समा मेरो सर्टिफिकेट लिएर नजिकको स्कुलहरूमा जाने, अनि त्यो गुरुआमाले त पढ्दैन पढ्दैन नजा थाकिएको छ भनेर भन्छ, तर म त कहाँ मन मान्छ र, ए छोडिदे, अब उसले नजा कि नजा भनेर भनिरहेको हुन्छ, तर चाहिँ धेरै नतानै झट्टै च्यातिन्छ भनौँ, आफू टेम्पोमा चढो कुदिहाल भनेको मान्ने कोही होइन, म त मानिनँ भनेको, कसैले भनेको मान्नेवाला छैन। अनि त्यसपछि आएर त्यो स्कुलमा गयो, सेकुलर स्कुलमा गयो, अनि सर्टिफिकेट देखायो, म पनि यही के भन्छ देशबाट मास्टर डिग्री गरेको मान्छे हो। अनि त्यसपछि आएर तपाईँको के भन्दा चेट भन्छ त्यो बेलामा चाहिँ के भनेदेखि युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी भनेको जस्तै तपाईँको त्रिभुवन युनिभर्सिटीले मान्यता दिएको मान्छे हो म चाहिँ डिग्री गरेको मान्छे हो। I want to teach some subject.
इयर भन्छु, के भन्छु। अनि उनीहरूले होइन हुँदैन भन्छन्। किन हुँदैन? यो सर्टिफिकेट मान्यता छ कि छैन? तपाईँले कति पढेको भन्छु, तपाईँ कति पढेको? म ब्याचलर गरेको, म त मास्टर डिग्री गरेको भन्छु, के भन्छु के भन्छु। अनि त्यहाँ नपढाइ छोड्दिनँ। अनि त्यहाँ ल न त यो धेरै करायो नेपाली मर मर यस्तो हुँदो रहेछ क्या भन्ठान्दो रहेछ क्या, ल ल ल ल पढाउनु देऊ, कुइया कुइया भन्थ्यो। कुइया भनेको कुहिएको होइन, तर दाजु भनेको ल दाजु पढाउनुहोस् त पढाउनुहोस्, एक घन्टा पढाउनु पढाइदिन्थेँ जहाँ गए पनि नि। एउटा भनेको मतलब के भने मलाई नपढाइकन मैले सुखै पाउँदिनँ, सासै फेर्न गाह्रो पर्छ भनेको जस्तै। त्योलाई के भन्छ भन्दा परमेश्वरले मलाई सुरुदेखि नै टिचिङ गर्न सिकाइरहनु भएको रहेछ। म हिन्दू हुँदाखेरि नै, बच्चा हुँदादेखि नै टिचिङ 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 सिकाउनु भएको रहेछ। अनि यो टिचिङ चाहिँ के भने प्रिचिङ पनि हो प्रियजनहरू, फेरि टिचिङ चाहिँ प्रिचिङ पनि हो, तर टिचिङ चाहिँ डान्सिङ होइन, फरक छ। त्यसकारण teaching is equal to preaching भन्न मिल्छ। अझ प्रिचिङ भन्दा पनि टिचिङ चाहिँ अझ डिपली हुन्छ प्रियजनहरू, हेर्नुहोस् है। त्यसकारण टिचिङको लागि चाहिँ तपाईँले पञ्चदलीय वरदानमा पनि सङ्गतिमा पनि पहिलो के थाहा छ? फाइभ फोल्ड मिनिस्ट्रीमा के आजकल धेरै शब्दहरू बिर्सिसकेको छु मैले। फाइभ फोल्ड मिनिस्ट्रीमा पहिलो शब्द के छ? पहिलो चाहिँ के छ? शिक्षकै भनेको छ, हेर्नुहोस् है, शिक्षकै भनेको छ, पास्टर भने है शिक्षक भनेको छ, हेर्नु है। अनि जे होस् चाहिँ शिक्षकै अगाडि छ, शिक्षक पास्टर भनेको छ, हेर्नुहोस् है, अथवा पास्टर शिक्षक, पास्टर शिक्षक पनि हो, शिक्षक चाहिँ पास्टर हुनैपर्छ भन्ने जरुरी छैन। त्यसले गर्दाखेरि के भने त्यसरी तपाईँलाई दिएको वरदानको सदुपयोग गर्नु भएन। मैले टिचिङको सेवा छोडेर डान्सिङको सेवा गरेँ भने मैले परमेश्वरलाई बेइज्जत गरेको पनि हुन सक्छ नि। यता हात हल्ला उता हल्लाको हुन्छ, उता हल्लाउनु पर्ने हुन्छ, यसो भन्दाखेरि यसो गरेको हुन्छ नर्कतिर तलतिर, अनि के के गर्छ के हातै झल्दिहालिँदैन। त्यसले गर्दाखेरि चाहिँ के रहेछ, त्यसले गर्दा तपाईँले दिएको वरदान तपाईँलाई के छ? तपाईँ आराधनामा दिएको वरदान छ भने तपाईँ आराधनामै पुरै टोटल्ली त्यसैमा लागेर जानुहोस्। अनि तपाईँको के हुन्छ भनेदेखि परमेश्वरले दिएको जुन सुसमाचार छ त्यसले तपाईँले प्रचार गर्नुहोस्। यो गर्नुभयो भने तपाईँ के हुन्छ, मण्डली स्वस्थ हुन जान्छ। तपाईँले ओ यो पास्टरले प्रचार गरेको कस्तो राम्रो छ, मलाई त डाहा भयो, यही अनुसार प्रचार गर्न पनि म गर्छु, बरु यो बजाउने सजाउने छोडिदिन्छु, म प्रचारमा लाग्छु भन्यो भने तपाईँ उता पनि छुट्छ यता पनि छुट्छ, किन तपाईँलाई प्रचार गर्न बोलाएकै छैन। अब मलाई अहिले प्रचार गर्न छोडेर सिकाउन छोडेर चाहिँ के भनेदेखि अहिले म ड्रम सिक्न गएँ भनेदेखि यता पनि छुट्छ उता पनि हुँदैन। त्यसकारण प्रियजनहरू, परमेश्वरले तपाईँलाई दिएको वरदान चाहिँ पहिला चिन्नु पर्यो के। त्यो चिनेर तपाईँले गर्नुहोस्, परमेश्वरको वचन प्रचार गर्नुहोस्, जे बाइबलमा छ त्यही, होइन भने झुटा शिक्षा हुन्छ। तपाईँको वरदान तपाईँले चर्च चाहिँ के हुन्छ, रोगी हुन थाल्छ। त्यसकारण पावलले एफिसीलाई के भनेका छन् भने तिनीहरूले सत्य वचन, तिनीहरूको मुक्तिको सुसमाचार सुनेपछि तिनीहरू ख्रीष्टमा समावेश भएका थिए। अनि उनले तिनीहरूलाई यो पनि बताए कि परमेश्वरले कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, यही लेखेको रहेछ नि, त्यहाँ हेर्नै परेन ल, प्रचारक, कसैलाई पास्टर, शिक्षक सेवाका कामका लागि परमेश्वरका जनहरूलाई तयार पार्न दिनुभयो, ताकि ख्रीष्टको शरीर के हो त निर्माण होस्। भनेको मतलब के हो त भन्दाखेरि हेर्नुहोस् है, अब यहाँनिर भन्न खोजेको कुरा के भने त्यसैले परमेश्वरले के दिनुभएको छ त भन्दा कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर र शिक्षक। पास्टर र शिक्षक त अहिले लास्टैमा रहेछ, जे होस् यहाँ मैले भेटिसकेँ, ल ठिक छ, त्यहाँ खोजेको बाइबलमा ल ठिक छ। कसै सेवाका कामका लागि परमेश्वरका जनहरूलाई तयार पार्नलाई के गर्नुभएको छ भने ख्रीष्टको शरीर निर्माण होस् भनेर परमेश्वरले कस कसलाई के काम गर्नको लागि हो त्यो बोलाउनु भएको छ। तर प्रियजनहरू, समस्या चाहिँ के छ त भन्दा समस्या समाधान गर्नको लागि आउने समस्या चाहिँ के हो भने, यो हाम्रो म्यारिजको कुरा थोरै भनेको छु मैले, त्यो टपिक यहाँ पनि मिल्न आउँछ। त्यो समस्या चाहिँ के हो भने तपाईँलाई आफ्नो वरदान चिन्ने नै समस्या छ। मुख्य समस्या चाहिँ त्यहाँ छ। अब तपाईँको आफ्नो वरदान के हो त भनेर यहाँ अस्ति नै डिटिएसमा गुरुआमाले कतै प्र्याक्टिस पनि गराएको थियो 20-22 वटा, त्यो अनुसार तपाईँले प्र्याक्टिस गर्नुहोस्। तपाईँले आफ्नो वरदान चिन्नु भएको छैन भने तपाईँलाई के भनेदेखि एउटा चाहिँ क्रस अथवा एउटा चाहिँ के भनेदेखि फर्म्याट हुन्छ, त्यो फर्म्याटमा तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यूबाट तपाईँ के केमा पास हुनुहुन्छ त्यही अनुसारको तपाईँको हुन्छ कि त्यहाँ यहाँ बनाएको छ, हाम्रो कलेजले बनाएको छ। अनि त्यो अनुसार तपाईँले आफूले आफूलाई को त म को हो भनेर तपाईँले ठान्नु भएको छ।
म को हो तपाईँले भन्नुहुन्छ? मानिलिउँ प्रशान्त तपाईँ हो भने म प्रशान्त भनेर परमेश्वर मान्नुहुन्छ? मान्नेवाला छैन। त प्रशान्त होस् कि शतान्त होस् मलाई मतलब छैन भन्नुहुन्छ। परमेश्वरले त के त को होस् भन्दाखेरि त म प्रचारक हुँ भन्नु पर्यो। पान्दलीयमा कहाँ परेको छु म? तपाईँको परिचय दिनु पर्यो। शिक्षक हो कि, सेवामा लाग्ने हो कि, अगमवक्ता हो कि, प्रचारक हो कि, पास्टरको सेवाकाई हो कि, अथवा केमा तपाईँ, अथवा तपाईँ चाहिँ प्रेरितको हो कि, अथवा चाहिँ के भनेदेखि तपाईँ आराधनाको अथवा स्तुति प्रशंसाको हो कि, तपाईँको सिचुएसन, तपाईँको स्ट्याटस चाहिँ कहाँनिर छ? तपाईँको अब सांसारिक हिसाबमा तपाईँको नाम के हो, विवाह गरेको छ कि छैन, छोराछोरी कति छन्, कति पढेको आदि इत्यादि सोध्छन् नि। तर स्वर्गमा त्यो कुरा केही छैन। त चाहिँ को होस् भन्दाखेरि चाहिँ केबाट तैँले सेवा गरिस् त भन्दाखेरि मैले अराएको काम गरिस् भन्दाखेरि चाहिँ के अराएको थियो प्रभु तपाईँले मलाई काम भन्दाखेरि त ए यसले अराएको कामै सुनेको रहन्छ मेरो नि, केले कसरी यसले सेवा गर्यो त? चियाले भनेको ठाउँमा त आगो पो लिएर आएछ कि क्या, यसले ल्याउन त ल्यायो, चियाले भनेको ठाउँमा आगो लिएर आएछ, कसो झन्नै डराएन। चिया खाउँ भनेको त आगो पो ल्याएर आयो, कस्तो अप्ठ्यारो। मान्न त मानो, अर्थै कुरो मानो। अर्थात् तपाईँलाई चाहिँ शिक्षक भनेर बन भनेर शिक्षकको काम गर भनेको थियो, तपाईँ त चाहिँ के भनेदेखि अगमवक्ता भएर पो हिँड्न थाल्यो। पास्टर बन भनेको थियो, पास्टर भएर मेरो भेडाहरूको चाहिँ के भने गोठालो गएर कुरेर बस, खानेकुरा खुवा टन्न पार, अथवा आत्मिक खानेकुरा खा टन्न खार पार भनेको थियो, तर चाहिँ नाचमा हुन पो हिँड्यो। ल हेर, चियाले भने ठाउँमा आगो ल्याएर हुन्छ, सुख पाइन्छ, मालिकले ल बाबु ज्यापास भन्छ, भन्दैन। त्यसकारण तपाईँलाई अराएको चाहिँ के हो त्यो कुरो पत्ता लगाउनुपर्छ प्रियजनहरू। जबसम्म हामी सबै विश्वास र परमेश्वरको पुत्रको ज्ञानमा एकतामा पुग्दैनौँ र ख्रीष्टको पूर्णताको सम्पूर्ण मापमा पुगेर परिपक्व हुँदैनौँ, हामी के गर्नुपर्छ? बढ्दै जानुपर्छ, निर्माण हुँदै जानुपर्छ। भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँले मलाई प्रिचिङ गरेको भन्दा अरू कुरामा केही देख्नु भएको छ? अहिले 1-1.5 वर्ष, कतिजनाले त 2-3 वर्षदेखि नै मलाई देखिरहनु भएको छ भने प्रिचिङ बाहेक अरू केही, प्रिचिङ अथवा टिचिङ बाहेक अरू केही काम गरेको देख्नु भएको छ? केही छैन, केही गर्दिनँ म, नथिङ नथिङ, एउटै मात्रै कुरा समातेर बसेको छु। त्यसै तपाईँले पनि एउटै कुरा समात्नु पर्यो, जे कुरा तपाईँलाई दिएको छ, आमेन। त्यसैमा परिपक्व हुँदै बढ्दै जानु पर्यो, त्यसैमा एकदम चाहिँ के हुनु पर्यो भन्दा मापमा, पूर्णतामा वृद्धि हुँदै जानु पर्यो प्रियजनहरू। त्यसैले त मैले मेहनत गरेर यी वचनहरू बनाउँछु ताकि झुटा शिक्षा नहोस्, ताकि बाइबलमै प्रमाणित होस् प्रियजनहरू। झुटा शिक्षा मलाई पनि मन पर्दैन। त्यसैले गर्दाखेरि आफ्नो वरदानलाई समात्नुहोस्। त्यसै कारण पावलले कलसीहरूलाई भने, तिमीहरूले एकअर्कालाई सम्पूर्ण बुद्धिका साथ सिकाउने र चेतावनी गर्दा ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त रूपमा बास गरोस्। प्रभुको वचन हेर्नुहोस् है, यहाँ पावलले के भन्छ त कलसीहरूलाई भन्दा, तिमीहरूले एक अर्कालाई सिकाउँदा के सिकाउ त भन्दा गोसिपको कुरा नसिकाऊ, गास्पेलको कुरा सिकाऊ। के भन्नुको मतलब के भने तिमीहरूले एक अर्कालाई सिकाउनु पर्छ, किनभने सिकाउन सबभन्दा ठुलो कुरो, मुख्य कुरो, जस्तो एजराको पुस्तकमा तपाईँ हेर्नुहोस्, एजराको 7:10 होला होइन, अस्ति हामी हेर्दै थियौँ, एजराको 7:10 तपाईँ हेर्नुहोस्, एजरा चाहिँ पुरा बुद्धिका साथ, पुरा निपुणताका साथ, पुरा सुझबुझका साथ, पुरा अध्ययन गरेर, पुरा सेन्सिटिभका साथ अनि परमेश्वरको वचन गहिराईका साथ मानिसहरूलाई सिकाउँथ्यो प्रियजनहरू। नाचेर गाएर मात्रै परमेश्वरको वचनको अर्थ लाग्छ? लाग्दैन प्रियजनहरू। आज बिहान मैले भनेको परमेश्वरको वचनबाट तपाईँले क्रिस्चियन हुनुभन्दा अगाडि क्रिस्चियनहरूलाई के भएर बोलाउँदा रहेछन् त तपाईँले थाहा पाउनुभयो होला नि। अब भन्दिनँ अहिले म, पछि हेर्नुहोस् योभन्दा अगाडिको उसबाट होइन, अनि त्यताबाट हेर्नुहोस् युट्युबमा त्यहाँ छ। क्रिस्चियन भनेको चाहिँ सबभन्दा पहिला भनेको होइन, क्रिस्चियन हुनुभन्दा अगाडि नै मानिसहरूलाई केमा भनेर बोलाउँदथे त मानिसहरूले क्रिस्चियनहरूलाई? क्रिस्चियन त पछि एन्टियोकमा यिनीहरूलाई के भन्नु भन्दा क्रिस्चियन भन्नु भनेर भन्ने कुरा भयो। त्योभन्दा अगाडि चाहिँ के भन्थे त? प्रेरितको पुस्तकमा 5 ठाउँमा लेखाएको छ यो कुरा, 5 ठाउँमा हो, त्यो पनि तपाईँ पत्ता लगाउनुहोस् है, अब तपाईँलाई होमवर्कै भयो ल। अनि त्यसपछि आएर के भनेदेखि यहाँ भन्न खोजेको कुरा परमेश्वरको फोकस चाहिँ के छ भने वचन चाहिँ मेरा जनताहरूले, मेरा प्रजाले वचन चाहिँ एकदमै गहिरोसँग जानोस् भन्ने परमेश्वर चाहनुहुन्छ प्रियजनहरू।
र वचन गहिरोसँग जानुहोस् भन्न चाहनुहुन्छ। किनभने सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँ परमेश्वरले के भन्छ वरदानको रूपमा टिचर भनिरहनु भएको छ के। किनभने जहाँ पनि सिकाऊ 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 मात्रै भनिरहेछ, चेला बनाऊ चेला बनाऊ चेला बनाऊ मात्रै भनिरहेछ। बाइबलमा एकदमै धेरै ठाउँमा छ। त्यसले गर्दा सिकाउने कुरामा हामीले एकदमै धेरै चाहिँ के भनेदेखि कोसिस गर्नुपर्छ। तर प्रियजनहरू हो, शैतानले कसरी मान्छेलाई टपक टपक टिपिरहेको छ भने कति ठाउँमा मान्छेहरूले कन्सर्ट गर्छ, नाच्छ, गीत गाउँछ, जिउ हल्लाई हल्लाई 2-3 दिनसम्म नाच्ने गाउने पसिना चुहाउने, अनि तर बाइबलको ज्ञान त छैन। 3 दिनसम्म नाचे नाचे नाचे, अनि नचाउनेले पनि एकदम हल्ला गरी गरी नचायो नचायो नचायो, सबै पसिना पसिना गरेर दिनभरि नाचे नाचे नाचे, घरमा गए। तर चाहिँ के भने बाइबलको ज्ञान त छैन। के लिएर आयो त भन्दा त्यही नाच। त्यो नाचेको तातो एक हप्ताभन्दा बढी उता बस्दैन। कमसेकम बाइबल सिकाएर एकदम घोकेर एकदम चाहिँ अर्थ बुझेर अर्थ बुझाएर एकदम चाहिँ त्यो गरेको भएदेखि त अलिक परसम्म थान्थ्यो नि त कमसेकम 2-4 वर्ष त। तर त्यो हुँदैन अहिले, त्यसमा मन पर्दैन मान्छेलाई। किन थाहा छ तपाईँलाई र मलाई? जसरी शैतानले आदम हब्बालाई ठग्यो नि, त्यस्तै गरिरहेछ प्रियजनहरू। तिमी नाच गाऊ मोज गर, प्रभुको नाममा, प्रभु येशूको नाममा नाच गाऊ मोज गर, मस्ती गर, खाऊ पिऊ, चर्चमा जाऊ, झगडा गर, मिल, जेसुकै गर। तर बाइबल पढ्यो भने चाहिँ म निन्द्रा हालिदिन्छु है तेरो दिमागमा, खबरदार, बाइबल पल्टाइस् कि निन्द्रा पठाइदिइहाल्छु तँलाई पख भनिदिन्छ। अनि त्यसपछि आएर बाइबल पढ्ने कुरा, बाइबल वचन सुन्ने कुरा, बाइबल वचन सुनेर पालना गर्ने कुरा गर्यो कि त के केले घेर्छ घेर्छ, हाई आउने, बाई गर्ने, निन्द्रा लाग्ने। त्यही बेलामा एक घन्टाको चाहिँ के भनेदेखि वचनको बेलामा कतिचोटि टोयलेट जानुपर्ने? 5 चोटि भनेछ यसले। 5 चोटि भने कम्तीमा 3 चोटि कम्तीमा जाने, पानी खाएको छैन। प्रिचिङ गर्ने मान्छे चाहिँ घुट घुट पानी खाइरहेछ, एकचोटि जाँदैन। प्रिचिङ सुन्ने मान्छेहरू चाहिँ पानी नै खाएको छैन, 5 चोटि जान्छ। अय्यो, यो चाहिँ के हो भने परमेश्वरले यसरी क्या, हामीले परमेश्वरमा टाँसिएका छौँ कि छैनौँ, हाम्रो वरदान चाहिँ के छ, सिकाऊ। यसैले उनले अथवा पावलले फिलिपीहरूलाई के भनेका छन् भने धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला जोसिला भएका छन्। प्रियहरू, एकदम जोसिलो भएर, एकदम जोसिलो भएर, न उमेरले छेक्छ, न केले छेक्छ, न केले छेक्छ, केहीले छेक्दैन, बोलिदिनुहोस् मजासँगले, तर अध्ययन गरेर। अनि यो चाहिँ के भनेदेखि अहिले तपाईँले सोच्नुभयो होला नि त, कतिजनाले मलाई जिस्क्याइरहन्छ नि, ए बुढेसकालमा भएर नि मच्ची मच्ची बोल्दो रहेछ भनेर भन्छ, कतिजनाले कमेन्ट गरिरहेको हुन्छ त्यो भिडियोहरूमा। अब बुढेसकाल लागेर पनि मच्ची मच्ची बोलिरहेको हुन्छ। कहिले म भन्छु नि त, म त 64 वर्ष भएँ, कति वर्ष हुन, 64 हो, 64मा हिँड्दैछु भन्छु, अरू के भन्छु। अनि त्यसपछि आएर बुढेसकाल लागेर पनि कस्तो मच्ची मच्ची बोलेको त, अनि थकाइ लाग्दैन भनेर पनि जिस्क्याउँछन् के मलाई। तर म चाहिँ 64 होइन, म त यहाँ बोल्न थालेपछि त्यस्तै 34 जस्तोको जस्तो लाग्छ आफूलाई, 4को त बोल्नै सक्दैन। अनि त्यस्तै गरेर यहाँ फिलिपीले के भन्छ त भन्दाखेरि म कैदमा परेको कारणले गर्दा तिमीहरू झन् कैदमा परेर मैले विश्वास छोडेको छु, बोल्न छोडेको छु, लेख्न छोडेको छु, प्रभुमा सेवा गर्न छोडेको छु, गाउन छोडेको छु, अनि गर्न छोडेको छु, यो कुरा हेरेर तिमीहरू बाहिर हुनेहरूले त झन् आँटिलो हुनुपर्ने नि। त्यस्तै म यो 64 वर्षको बुढाले त कराइरहेछ भनेपछि हामी चाहिँ के कम हो, 20 25 22 25 34 वर्षको मान्छे भनेर यसले त मलाई आँट आउनुपर्छ, जोस आउनुपर्छ। र तपाईँको मेरो चाहिँ वरदान के हो, म चाहिँ अब नगरी छोड्दिनँ। तपाईँले कहाँ चर्चै पाउनु भएन भने सामाजिक सञ्जालमा अस्ति स्यारोनले तपाईँ वचन प्रचार गरेको देखिहाल्नुभयो होला, कसले सुन र उसको, अहिले सुन्दैछन् मान्छेले। सामाजिक सञ्जालमा परमेश्वरले यस्तो दिनुभएको छ कि फेसबुक लाइभमा डनननन हानिदिनुहोस्, चाहे सुन्नुहोस् चाहे नसुन्नुहोस्, प्रभुले कसलाई सुन्नुपर्ने छ त्यो कान ल्याएर त्यहाँ कान समातेर यहाँ सुन भएर त्यहाँ सुन्न लगाइहाल्नुहुन्छ नि परमेश्वरले। Don't worry, बोलिदिनुहोस् मात्रै परमेश्वरको वचन। हालेलुया। त्यसकारण आफ्नो वरदानलाई पूर्ण रूपमा सदुपयोग गर्नमा कहिल्यै पनि तपाईँहरू पछि चाहिँ पर्दै नपर्नुहोस्। अब तपाईँले भन्नुहुन्छ मलाई त वरदानै दिएको छैन, तर यो कुरा विचार गर्नुहोस् कि हरेक व्यक्तिलाई कम्तीमा एउटा वरदान दिएको हुन्छ, तर सबै वरदान दिएको हुँदैन, कम्तीमा एउटा हुन्छ।
कसैलाई दुईटा होला, कसैलाई तिनटा होला, कसैलाई चारवटा होला, I don't know, तर चाहिँ दिएको चाहिँ हुन्छ प्रियजन। जब परमेश्वरलाई विश्वास गरेपछि एउटा वरदान कम्तीमा परमेश्वरले दिएको हुन्छ, किनभने तिमीले यो चाहिँ गर है भनेर भन्नको लागि त्यो भनेको प्रियजनहरू। त्यसैले उनले थेसलोनिकीहरूलाई पनि यसो भने, हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद दिन्छौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन पाएका छौ, जुन तिमीहरूले हामीबाट सुनेका छौ, तिमीहरूले यसलाई मानिसहरूको वचन होइन तर वास्तवमा परमेश्वरको वचनको रूपमा स्वीकार्यौ, जसले विश्वास गर्ने तिमीहरूमा काम गर्छ भनेर 1 थेसलोनिकी 2:13 भनिएको छ प्रियजनहरू। भनेको मतलब के भने जसले परमेश्वरको वचन बोल्छ त्यसले आफ्नो वचन बोल्दैन। जसले परमेश्वरको वचन बोलेको हुन्छ त्यसले आफ्नो कुरा भनेको हुँदैन। जसले आफ्नो कुरा भनेको हुँदैन र परमेश्वरको वचन बोल्छ भने त्यो सुनेर निरन्तर रूपमा आफूले आफूलाई के गर्नुपर्छ? परिपक्व बनाउनु पर्दछ, त्यसलाई स्वीकार गर्नु पर्दछ। र पछि उनले तिनीहरूलाई निर्देशन दिए, भाइहरू हो, दृढ रहु, हामीहरूले तिमीहरूलाई दिएका शिक्षाहरूलाई पक्रिराख, चाहे मुखबाट या पत्रबाट। 2 थेसलोनिकी 2:15 भन्छ। त्यसकारण प्रियजनहरू, तपाईँ हामी के गर्नुपर्छ त भन्दा यहाँ पावलले थेसलोनिकीहरूलाई भनेको जस्तो के मैले लेखेर वा मुखले भनेर पठाउँ समाचारको रूपमा, जेसुकै गरेर पठाउँ, तिमीहरूले त्यसलाई के गर्नुपर्छ त राम्रोसँग निर्देशित भएर सुन्नुपर्छ, किनभने यो परमेश्वरको आदेश हो। त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्छ त भन्दाखेरि सिकाउने काममा एकदमै जोर लगाउनुपर्छ प्रियजनहरू। त्यसैले मत्तीको 18:19-20 भनिएको छ, चेला बनाऊ, चेला बनाऊ भन्ने कुराहरू गरिएको छ त सिकाउने भनिएको। आमेन। कसरी सिकाएको छु तिमीहरूलाई त्यसै गरी सिकाऊ भनिएको छ। त प्रियजनहरू हो, मण्डली स्वस्थ देखिनको लागि तरिका के छ अथवा परमेश्वरको चरित्र कसरी प्रदर्शन गर्ने भनेर कुरा गर्दा तपाईलाई दिएको जुन वरदान छ नि, त्यो वरदानलाई युज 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 गर्नुहोस् प्रियजनहरू। त्यसमा पछि हट्ने कुनै गुन्जाइसै छैन। बोल्न पाइन, पुलपिट पाइन, पुलपिट तपाईसँगै छ। मोबाइल खोल्नुहोस्, जुम खोल्नुहोस्, ए जुम अरे त्यो के भन्छ लाइभ खोल्नुहोस्, त्यही हो तपाईँको मोबाइल, त्यही हो तपाईँको पुलपिट, त्यही हो तपाईँको चर्च। कसले सुन्छ सुन्छ के दा, धेरै मानिसले सुन्छ, हजारौँ हजारले सुन्न सक्छ। हजारौँ हजारले सुन्यो भने के हुन्छ? कमसे कम 10 जनाले त प्रभु पाउँछ कि? त्यही त थोरै आशा राख्नु न, परमेश्वरको हातमा छोडिदिनु न, बोल्न चाहिँ बोल्नुहोस्, अथवा तपाईँको कुन वरदान छ त्यसलाई चाहिँ प्रयोग गरिहाल्नुहोस्, सही प्रकारले प्रयोग गर्नुपर्दछ प्रियजनहरू। दोस्रो तरिका के छ त परमेश्वरको वचन प्रदर्शन गर्ने? दोस्रो तरिका के छ त भन्दाखेरि सेवाकाईमा प्राथमिकता दिनु। सेवाकाईमा प्राथमिकता दिनु भनेको मतलब के हो त भन्दाखेरि चाहिँ के भनेदेखि सेवाकाईमा हाम्रो जीवन के छ र प्रियजनहरू? हत्तेरिका, आज मरो भोलि दुई दिन भइहाल्छ, कहिले जाने हो केही थाहा छैन, कसैलाई लेखेर ग्यारेन्टी गरेर दिएको छैन, कागजपत्र गरेर करार गरेर कहीँ कसैलाई दिएको छैन। यो त जिन्दगी त हावामा उड्ने जस्तै हो, पानीमा डुबुल्की मार्दाखेरि त्यो पानीको डुबुल्कीको त्यो फोका फ्याट्ट फुटेको जस्तै मात्रै हो। तर हामी जिन्दगी भएसम्म परमेश्वरको सेवाकाईलाई प्राथमिकता दिनुपर्छ। हामी एकजना भाइलाई आज भन्दै थिएँ, आज उड्ने भाइलाई म म्यासेज गर्दै थिएँ, बाबु तिमी त के भनेदेखि प्रभुको सेवाकाई गर्नुपर्ने मान्छे, यसरी सेवाकाई नै छोडेर जान्छौ भन्ने त हामीलाई के थाहा थियो र, कति दुःख लागेको छ नि, पैसा ठुलो कुरो होइन, परमेश्वर ठुलो कुरा हो। अब जसरी हिँडिहालेछौ के गर्नु, हाम्रो सल्लाह मिल्दैन होला, तितो तितो हुन्छ होला हाम्रो सल्लाह, अहिले धेरै पैसाको पछि लाग्नु हुँदैन। जब के खान लाउन बस्न सबै मिलिरहेछ, घरको ठाउँमा घर छ, खेतको ठाउँमा खेत छ, व्यापारको ठाउँमा व्यापार छ, श्रीमान छ, श्रीमती छ, छोरा छ, छोरी छ, सबै कुरा छ, के छैन र तिमीसँग? कहाँ हिँडेको तिमी पैसाको पछि पछि कुद्दै? परमेश्वरको पछि कुद्नु पर्थ्यो बाबु, तिमीले सेवाकाईलाई प्राथमिकता दिनु पर्थ्यो। अब गइहालेछौ, प्रार्थना गरिदिन्छु, राम्रोसँग जानु, त्यता पनि सेवाकाई गर्नु भन्दा भन्ने बाहेक अर्को हाम्रो केही पनि ठाउँ बाँकी रहेनछ, ल ल भन्नुपर्ने भएछ। यहाँ भन्नुको मतलब के हो त भन्दाखेरि प्रियजनहरू हो, हामी पैसा चाहिँ कमाउँछौँ किन? कसको लागि पैसा कमाउने हो? कसको लागि पैसा कमाउने हो? खान र लाउन पुग्छ भने त भइगयो नि, मान्छेको हेरेर किन तात्ती तात्तिकन कुद्नु हत्तेरिका, आज हो कि भोलि थाहा छैन। त्यसै गर्दा प्रियजनहरू, सेवाकाईमा, परमेश्वरको सेवामा एकदमै प्राथमिकता दिनुपर्छ। त्यसै कारण पावलले यहाँ भनिराखेको छ तिमोथीलाई कि मण्डलीको लागि चुनेका एल्डरहरूलाई सिकाउनु पर्दछ अनि उनीहरूको चर्चमा सेवा गर्ने डिकनहरू विश्वासका गहिरा सत्य तथ्यहरूका कुराहरू स्पष्टसँग सिकाउनु पर्दछ ताकि उनीहरूले ती सत्यका कुराहरू पक्रिन सकुन्। तिमीले सिकाउने एउटा चाहिँ के भने जिम्मेवारी छ। चर्चको पास्टर अथवा लिडर अथवा कोही भइसकेपछि चर्चमा सिकाउनु पर्छ। चर्चमा सिकाएन भनेदेखि चाहिँ के को लागि तिमीलाई अभिषेक गरेको, के को लागि तिमीलाई छानेको, के को लागि परमेश्वरले तिमीलाई चुनेको त भनेर यहाँनिर आएर तिमोथीलाई पावलले भनिरहेछ। आफ्नो पावलले आफ्नो तिमोथीलाई, आफ्नो बाउले आफ्नो आत्मिक छोरालाई भन्दैछ के भन्दैछ। जसरी अघि भर्खरै मैले भने त्यस्तै गरी यहाँ भन्दैछ प्रियजनहरू। म पनि त्यस्तै त्यस्तै पाराले भन्दै थिएँ अघि, के गर्नु त अब के गर्नु त, नसोधिकन अब यस्तो गरेर चाहिँ अब यसरी आफ्नै तालमा हिँड्नु हुँदैन थियो, तर प्रभुले सुरक्षा गर्नुभएको होस् के भन्ने अब त्यहाँभन्दा। तर प्राथमिकता चाहिँ यो थियो। के थियो त भन्दा एल्डरहरूलाई सिकाउनु, डिकनहरूलाई सिकाउनु, आफू पनि सिक्नु, परमेश्वरको वचन सेवाकाई गर्नु, जानेको परमेश्वरले दिएको जुन कुराहरू छ वरदान अनुसारको सेवाकाई गर्नु, परमेश्वरको महिमा गर्नु। किनभने यो जिन्दगीमा पैसा हेरिहाल्यो, अब त्यति पुगिहाल्छ, अलिअलि गर्दै गर्दा टक्कटुक्क गर्दै जाउँला, तर अब माथिको लागि पैसा कमाउनु पर्यो, टन्नै लागेर सुनको सडकमा हिँड्नलाई। यहाँ सुनको सुन थोप्पो नभए पनि के हुँदैन, माथि यहाँ सुन नभएर के हुन्छ त? माथि सुनको सडकमा त यहाँ त सुनका भ्रष्टाचारीहरूले सबै घरमा लगेर थुपारेका छन्। अनि त्यसपछि आएर के किलोका किलो, टनका टन सुनहरू र पैसाहरू घरमा थुपारेका होलान्, तिनीहरूको सबै किराले खान्छ, माथि गएपछि किरै किरा भेट्छ। हामी यहाँ किरै किरामा बसेका छौँ, माथि गएपछि सुनै सुन भेट्ने काम त गर्नु पर्यो नि प्रियजनहरू। त्यसैले गर्दा सेवाकाईमै ध्यान दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भनेर भनेको। त्यसपछिको पत्रमा उनले अथवा पावलले तिमोथीलाई भने कि उनको कामको विवरण एउटा आधारभूत कुरामा केन्द्रित हुनुपर्छ, त्यो वचन प्रचार गर्न ठुलो धैर्य र सावधान निर्देशनका साथ सिजन र अनसिजनमा तयार हुनुपर्छ। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर आएर तपाईँ एकदम इम्पोर्टेन्ट कुराहरू यहाँनिर तपाईँ विचार गर्नुहोस् है। पावलले तिमोथीलाई के भन्दैछ भने वचन सिकाउनको लागि आज म भ्याउँदिनँ। हेर्नुहोस् है, यहाँ कति ठुल्ठुलो मान्छेहरूलाई म रिक्वेस्ट गर्छु तपाईँ हाम्रोमा वचन प्रचार गर्नुहोस् न भन्यो भने के हुन्छ, अहिले यो सिजनमा फुर्सद छैन, फुर्सद भएपछि खबर गरौँला। आम्मामामा, अनि अरे मलाई त जसले बोलायो त्यहाँ गइहालेको हुन्छु त प्रभुको महिमा गर्नको लागि होइन। बोलाउँदैनन् तर मान्छेले मलाई धेरैलाई, तर पनि दिनको एक दुईचोटि एक दुईचोटि बोलाइराखेका हुन्छ। त्यतिले के डोज पुग्थ्यो मलाई, हत्तेरिका पुगेकै हुँदैन। त्यसैले गर्दा म यहाँ वचन पढिराखेको हुन्छु। जति पढ्छु त्यति बिर्से जस्तो लाग्छ। उहाँ हाम्रो के सिस्टरले भने जस्तो, बबिता सिस्टरले भनेको जस्तो, जति सुन्यो त्यति बिर्से जस्तो लाग्छ। मलाई पनि रोग त्यही हो के, खासो भन्ने हो भने मलाई पनि रोग त्यही हो। यहाँ कसरी भन्दैछु त भन्दा दिनभरि अध्ययन गरेर आउटलाइन तयार गरेर त्यो आउटलाइन हेर्दै त बोलिरहेको छु म तपाईँको अगाडि। कहाँ फुर्र कण्ठ हुन्छ र म यहाँ वचनहरू पनि फर्र भनिरहेको छु। ए त कति कण्ठ भएको भन्छ, त्यो कहाँ हो र? होइन, यो जम्मै यहाँ मैले लेखेको छु कम्प्युटरमा अनि आउटलाइन बनाएको छु, अनि त्यही अनुसार चाहिँ नि हत्तेरिका त्यही अनुसार चाहिँ मैले बताइरहेको छु। त्यस कारणले के भने सिस्टरलाई के भन्छु भने हामीहरूले परमेश्वरको वचन खुब जानेछु भएर मान्छेले भन्छन्, आफ्नो कमजोरी देखाउँदैन, खुब म त जान्ने छु, तपाईँलाई ठान्नु होला कति नै यहाँ कण्ठ गएर पास्टर बाले बोल्दैछ, होइन, त्यो कण्ठ गरेको होइन, सबै कुरो यहाँ टाँसेको हुन्छ, यहाँ चाहिँ देखेको हुन्छ, त्यही अनुसारले भनेको, कण्ठ गरेको हुँदैन। त्यस कारणले गर्दा तपाईँ पनि कण्ठ भएन, नो प्रब्लम, नो प्रब्लम, तर परमेश्वरको वचन तपाईँले पढ्दै जाँदा, सिक्दै जाँदा, बुझ्दै जानुहुन्छ अनि त्यो अनुसार चल्नु तपाईँको राम्रो कुराहरू हुँदछ प्रियजनहरू। त्यसैले गर्दा हामीलाई के भनेको छ भने पावलले तिमोथी मार्फत के भनेको छ भन्दा तिम्रो कामको कुरा जुन छ, जे कामको लागि परमेश्वरले बोलाउनु भएको छ त्यो काममा चाहिँ ध्यान केन्द्रित गर। त्यो काम चाहिँ के हो त भन्दा सेवाकाई। सेवाकाई के हो त भन्दा परमेश्वरको सेवा गर्ने काम। त्यो चाहिँ के हो त पहिलो प्राथमिकता भन्दा वचन प्रचार गर्ने काम। वचन प्रचार गर्ने मात्रै हो र वचन सिकाउने काम। वचन सिकाउने कसरी गर्नुपर्छ?
ठुलो धैर्यताका साथ। कस्तो धैर्यता? ठुलो धैर्यता। अनि त्यतिले मात्रै हुन्छ? हुँदैन। सावधानका साथ। कस्तो सावधान भन्दा ठुलो सावधानका साथ। अनि के त निर्देशन पनि चाहिन्छ। कस्तो निर्देशनका साथ? ठुलो निर्देशनका साथ। कसको निर्देशन? पवित्र आत्माको निर्देशन चाहिन्छ। त्यसरी कहिले कहिले सिकाउने त भन्दा बाह्रै काल, बाह्रै समय, बाह्रै महिना सिकाउने, सातै दिन सिकाउने। अनि त्यसलाई के भनेको? सिजन अनसिजन। अनि कसैले आज वचन बोल्देऊ न त भने म त भ्याउँदिनँ, नो, भ्याउँछु, किनभने सिजनमा त मैले तयार गरेर चिटिक्क पारेर हातमा आउटलाइन बोलेर हिँडेको छु भने कसले मलाई वचन बोल्न देला भनेर बोलेर हिँडेर त्यो सिजन समातेर हुन्छ र अनसिजन तपाईँलाई अचानक बाटामा कहीँ जानुभयो वचन बोल्नु पर्यो भने I am ready, season unseason, any time I am ready भनेर तयारी चाहिँ हुनुपर्छ भनेर यहाँ पावलले चाहिँ भनेको कुरा छ। यदि त्यसो गर्यो भनेदेखि तपाईँको मण्डलीको मान्छेले परमेश्वरको चरित्र प्रदर्शन गरिरहेको अवस्था हामीले बुझ्दछौँ प्रियजनहरू। हेर्नुहोस् है, त्यसको लागि के त सिकाउन चाहिँ किन त? सच्याउनलाई, हप्काउनलाई, प्रोत्साहन दिनलाई। भनेको मतलब के हो त? तन्दुरुस्ती बनाउनलाई, परिपक्व बनाउनलाई, तालिम दिनलाई। किन त भन्दा किनकि समय आउनेछ जब मानिसहरूले सही सिद्धान्तलाई सहने छैनन्। के गर्नेछन् त? तिनीहरूले आफ्नै इच्छा अनुरूप तिनीहरूले आफ्नो वरिपरि धेरै सङ्ख्यामा शिक्षकहरू भेला हुनेछन् अनि तिनीहरूका कान चिलाउने अर्थात् तिनीहरूले मन पराउने कुरा सुन्न चाहन्छन्। तिनीहरूले सत्यताबाट कान फर्काउने छन् र मिथक कुरातिर फर्कनेछन् र 2 तिमोथी 2:2, तिमोथी 4:2-4 भनिएको छ। प्रियजनहरू, अब समय आउँदैछ है, आउँदैछ, समय आउँदैछ कसैले परमेश्वरको वचनबाट दिएको अर्ती र उपदेश वाला छैन। कस्तो चाहिँ लिनेवाला छ त भन्दा तिनीहरूको कान के सुन्न चाहन्छ। कान चिलाउने भनेको के भन्दै कानमा एकदम चिल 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 गर्ने खालको, के एकदम इन्ट्रेस्टिङ खालको, आहा सुनो सुनो अझै सुनो अझै सुनो भन्ने खालको, कानलाई एकदम चाहिँ एक्टिभ गर्ने खालको चाहिँ के भनेदेखि सुन्न चाहन्छन्। तिनीहरूले आफ्नै इच्छा अनुसारको टिचरहरू भेला पार्छन्। ती मानिसहरू जो क्रिस्चियनहरू छन् नि, अहिले हेर्नुहोस् त कति मानिसहरू आफ्नै तरिकाका टिचरहरू, जो मान्छे झुटा शिक्षा होस् कि जेसुकै होस्, जोसुकै अगमवक्ता होस् कि जेसुकै होस्, मेजर अगमवक्ता अरे, मुख्य मेजर अगमवक्ता, माइनर अगमवक्ता अरे, नेपालमा त्यस्ता भइसकेका छन् रे। ओहो, अनि त्यसपछि आएर मद्वारा मात्रै परमेश्वरले आशिष दिनुहुन्छ, अरूद्वारा दिनुहुन्न, त्यसकारण मैले जसमाथि टाउकोमा हात राखेँ त्यसले मात्रै पाउँछ, अरूले पाउँदैन रे। ओहो, यस्ता कति कति। तर बोल्नमा सिपालु, बोल्नमा एकदम चलाखीपूर्ण बोल्ने, हिप्नोटिजम गर्नेहरू, अनि यस्तो किसिमले कुरा सुन्दा चाहिँ सुनिरहँ लाग्ने, तर चाहिँ के भने मक्ख पार्ने, के के कुरा गर्दा यी मान्छेहरू मक्ख हुन्छन् भनेर पहिले अनुसन्धान गरेर आउने, त्यही तरिकाको रिहर्सल गरेर आउने। हेर्नुहोस् त हाम्रो कतिपय चाहिँ के भनेदेखि हँसाउने हँसौरेहरू, हास्य कलाकारहरूले कसरी मान्छेलाई हँसाउँछन्, त्यो असत्य कुरो के त्यो चाहिँ के भने कि अरूलाई उडाएर भन्छन्, कि कसैको क्यारिकेचर गर्छन्, कि कसैको के भन्छन्, हँसाइदिन्छन् प्रियजनहरू। त्यही थुप्रो मानिस बसेका हुन्छन्। त परमेश्वरको वचन भनेको थोरै हो त्यो त उडाएको हो। कहिले कहिले चाहिँ महादेवलाई उडाउँछन्, कहिले पार्वतीलाई उडाउँछन्, कहिले कसलाई उडाउँछन्, कहिले कसलाई उडाउँछन्, कहिले येशूलाई उडाउँछन्। यहाँ आज कि हिजो अस्ति भन्दै थिए, मसाया हुँ भन्नेहरू भनेर भन्दै थिए। पहिले येशूलाई उडाउँछन्, कहिले कसलाई उडाउँछन्, हँसीको पात्र बनाउँछन्। सबैले सुनेका छन्, ती चाहिँ मिथक कुराहरू सुनेका छन्। तपाईँलाई चाहिँ के भने एउटा मिथक भनेको असत्य कुराहरू, झुट्टा कुराहरू, बनावटी कुराहरू, मान्छेले बनाएका दैत्य कथाहरू, यी बनाएका के मान्छेले के चाहिँ सुन्न चाहन्छन्, त्यो सुन्न चाहेको कुरो चाहिँ के हो, त्यो कुरो चाहिँ खोजी खोजिकन, पत्ता लगाई लगाइकन, घरमा अभ्यास गरी गरिकन मानिसलाई के भन्दा रुवाउन सकिन्छ, आफू कसरी रुन सकिन्छ, मानिसलाई कसरी मानिसको भावनामा खेल्न सकिन्छ, उनीहरू त्यो अभ्यास गरेका, प्र्याक्टिस गरेका, ट्रेनिङ गरेका हुन्छन् प्रियजन। हामी जस्तो परमेश्वरको वचन सिधा सिधा बोल्ने होइन उनीहरू। हामी त भए हुन्छ नभए सन्छ भन, परमेश्वरको वचन बोलेको त हो नि भनौँ, अनि कसैलाई खुसी पार्नु परेको छैन, परमेश्वरलाई खुसी पार्ने भने अच्छा बोल्या अच्छा बोल्या छ। अनि हामीहरूको कुरा कसैले पनि सुन्न मान्दैनन्, किनभने उनीहरूले खोजेको कुरा नै हुँदैन। यो त बाइबलले खोजेको कुरा हुन्छ, परमेश्वरले खोजेको कुरा हुन्छ। तर पनि कतिपय तपाईँहरू सुन्न चाहनुहुन्छ। हेर्नुहोस् त, अब तपाईँहरू कति महान हुनुहुन्छ त। अनि यसरी खस्रो खस्रो पाराले परमेश्वरको वचन जसरी बाइबलमा छ त्यस्तै गरी भन्दा त अर्ती उपदेश हो नि त बाइबल भन्ने।
अर्ती उपदेश यसले लोलोपोतो गर्दैन, यसले मानिसलाई फकाउने काम गर्दैन, यसले भावनामा खेल्ने काम गर्दैन, यसले सत्यताको कुरा गर्छ, यसले सच्याउने कुरा गर्छ, हप्काउने कुरा गर्छ, प्रोत्साहन दिने कुरा गर्छ, यसले तालिम दिने कुरा गर्छ, यसले मानिसलाई जुरुक जुरुक पार्ने कुरा गर्छ, यसले चड्कन हान्ने कुरा गर्छ, यसले थुचुक्कै बसाउने कुरा गर्छ, यसले तपाईँलाई मनपर्ने के खोजेको त्यो बोल्दैन, यसले चाहिँ परमेश्वरले के खोज्नु भएको तपाईँसँग बोल्नलाई हो त्यो बोल्छ। अब हेर्नुहोस् है, त्यसै कारण यो चाहिँ बाइबलले गर्दा चाहिँ के भएको छ त भन्दा मानिसहरू चाल्नु जस्तो चालिएका छन्। प्रियजनहरू, जो मान्छेले आफूले मनपर्ने कुरा मात्रै, जस्तो अब भनौँ न नामै तोकेर भन्दाखेरि चाहिँ भन्दछ, अघि बिहान पनि म भन्दै थिएँ, ईश्वर चाहिँ कहाँ हुन्छ त भन्दा मनमा हुन्छ। ईश्वर मनमा हुन्छ, वनमा हुँदैन। ईश्वर मनमा हुन्छ, वनमा हुँदैन। त बाइबलमा पनि त त्यही लेखेको छ, ठिक छ त्यो कुरा, ईश्वर मनमा हुन्छ, वनमा हुँदैन, ओके माने। तर अनि त्यसपछि के भन्छन् त्यसको व्याख्या, ईश्वर मनमा हुन्छ, त्यसकारण मनमा ईश्वर बोल्नुहुन्छ। ईश्वर मनमा बोल्नुहुन्छ भने जे जे त्यो तपाईँको मनले बोलेको हो त्यो ईश्वरले बोलेको हो। जे जे ईश्वर म तपाईँको मनले बोलेको ईश्वरले बोलेको हो, त्यसकारण जे जे तपाईँको मनले बोल्छ त्यही त्यही गर्नुहोस्, त्यो ईश्वरले बोलेको हो। यसको मतलब उनीहरू के भन्छन् त्यो चाहिँ के नाम रे, सच्चाइ। अथवा सच्चाइहरू सरी है, तपाईँहरू सुनेको भए पनि सरी, किनभने अब भन्नै पर्ने भइसकेको छ नि त होइन, आइहाल्यो के, तर पनि अब के गर्नु, सत्य कुराहरू बताउनै पर्ने भएको छ। अनि ईश्वर चाहिँ मनमा हुन्छन्, वनमा हुँदैन, त्यो ठिक छ। तर जे कुरो मनमा बोलेको छ ईश्वर बोलेको, त्यसकारण तपाईँको मनमा के बोल्छ त भन्दाखेरि होइन श्राद्ध गर्न पनि हुन्छ कि हुँदैन भनेर मनलाई सोद्धा हुन्छ हुन्छ भनेर मनले भन्छ, भने तपाईँ श्राद्ध गर्न हुन्छ। अनि उनीहरूले भन्छ तपाईँको मनले जे भन्छ प्रसाद खान हुन्छ कि हुँदैन आफ्नै मनलाई सोध्नुहोस्, हुन्छ भन्यो भने खानुहोस्। अनि त्यसपछि आएर टिका लाउनु हुन्छ कि हुँदैन आफ्नै मनलाई सोध्नुहोस्, मनले हुन्छ भन्यो भने परमेश्वर ईश्वर बोलेको हो, त्यसकारण गर्नुहोस्। जब ईश्वरले बोलेको हुन्छ भनेदेखि त्यो ईश्वरको वचन हुन्छ, ईश्वरको वचनलाई आज्ञा पालन गर्नुपर्छ। त्यसकारण तपाईँले जे तपाईँको के भनेदेखि एउटा मात्रै ईश्वर मानेर साध्य हुन्छ, फाइदा हुन्छ। एउटा ईश्वरले नसके अर्काले गर्ला, अर्काले नसके अर्काले गर्ला, हामीलाई अप्सन त चाहियो नि, विकल्पहरू त चाहियो नि। एउटाले नसके अर्काको फेर समात्दा त्यसले पनि म सक्दिनँ भन्यो भने अर्कालाई समातौला। त्यसकारण एउटामा मात्रै फेर समातेर के हो के हो ग्यारेन्टी हुँदैन। त्यसकारण तिम्रो मनमा धेरै ईश्वर बसेका छन्, ईश्वरले जे भन्छ त्यही गर, त्यही नै हो धर्म। कति राम्रो कुरा। अनि त्यो कुरा चाहिँ हाम्रो नेपालीहरूलाई कति मजा लाग्छ सुन्नलाई, आनन्दको कुरा सुन्छ। तर यहाँ चाहिँ के भन्छ, यिनीहरू खस्रो कुरा गर्छ, टिका टालो लाउनुहुन्न, प्रसाद खानुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, रक्सी खानुहुन्न, चुरोट खानुहुन्न, र हेर त अब अप्ठ्यारो पारिराखेको प्रियजनहरू। तर बाइबलले त्यही भन्छ, त अब म के गरौँ? बाइबलले चाहिँ भन्छ त्यही मान्छेलाई चाहिएको चाहिँ बाइबलले भनेको कुरा, बाइबलले भनेको छैन त्यो मान्छेलाई चाहिएको होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सेवाकाईमा बाइबलीय सेवाकाईमा प्राथमिकता चाहिँ के भनेदेखि दिनुपर्छ प्रियजनहरू। त्यसैले हिब्रूका लेखकले के भनेर चेतावनी दिएका छन् भने, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, यो कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ, यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेर हिब्रूको 4:12 भनेको छ प्रियजनहरू। त्यसकारण वचन, परमेश्वरको वचन ख्याल नगरौँ प्रियजनहरू। परमेश्वरको वचन आज छ भोलि छैन, मान्छे आज छ भोलि छैन। अस्ति त्यो हेर्नुहोस् त, त्यो सुन्तलीको बहिनी, सुन्तली बहिनीको त्यो भदा आज छ भोलि छैन, रुवावासी गएन, कमसेकम जानु नै थियो भने कमसेकम पश्चाताप गरेर प्रभुलाई विश्वास गरेर यताउता चाहिँ गरेर गइदिएको भएदेखि स्वर्ग त जान्थ्यो कि भन्नुहुन्थ्यो। हेर त हेर, आज छ भोलि छैन, भोलि छ पर्सि छैन, कस्तो अप्ठ्यारो। तपाईँ पनि त्यही हो, म पनि त्यही हो। त्यस कारणले गर्दा मर्ते दम तक हामीहरूले यो चेतावनी हामीलाई दिएको छ कि परमेश्वरको वचन जीवित छ, क्रियाशील छ, यसले सुन्छ, यसले काम गर्छ। दुई धारे तरबार त के धारिलो हुन्छ र, त्योभन्दा धारिलो हुन्छ प्रियजनहरू। यसले के गर्छ? दुई धारे तरबारले त यो ज्यान मात्रै काट्ने हो, यसले त प्राण पनि काट्छ, आत्मा पनि काट्छ, जोर्नी जोर्नीलाई, हाड हाडलाई गुदीसम्म गएर भाग भाग पार्छ यसले।
त्यसरी छेड्ने शक्ति हुन्छ। हृदयका विचारलाई जाँच्छ, हृदयका इच्छालाई जाँचेर काटेर हेर्छ। तपाईँको तरबारले चाहिँ यसको इच्छा के छ भनेर जाँचेर भाग भाग पारेर जाँच्न सक्छ? सक्दैन। यो त त्यस्तो तरबार हो प्रियजनहरू। त्यस कारणले हामीले जहिले पनि के हुनुपर्छ, मण्डलीलाई एकदम चाहिँ के भनेदेखि स्वस्थ बनाउनको लागि हामीहरूले सेवाकाईमा, हाम्रो सेवाकाईमा एकदमै चाहिँ के भने प्राथमिकता दिनुपर्छ प्रियजनहरू। परमेश्वरको चरित्र प्रदर्शन कसरी गर्ने भन्ने सन्दर्भमा आज तेस्रो पोइन्टले भन्दछ, तेस्रो तरिकाले भन्दछ वचनको मूल्य बुझ्नु। प्रियजनहरू हेर्नुहोस् है, यसैले जेम्स भनेको याकुबले आफ्ना पाठकहरूलाई सम्झाएका छन् कि परमेश्वरले उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। यस हेतुले कि उहाँको सृष्टि एक अगौटे फल जस्तो बन्न सकौँ, अनि तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर याकुबको 1:18-22 भन्दछ, 18 र 22 ले। प्रियजनहरू, त्यसैले गर्दाखेरि हामीहरूले के गर्नुपर्ने रहेछ त भन्दाखेरि परमेश्वरको वचनको मूल्य बुझ्नुपर्छ। कतिचोटि म भन्छु, यो वचन भनेको कस्तो यस्तो हो कि तपाईँले सुनको डल्ला चिनेको जस्तै हामीले यसलाई चिन्नुपर्छ प्रियजनहरू हो। अनि जस्तै हामी हाम्रो बच्चाले सुनको डल्लालाई बिस्कुटमा साटेको जस्तै नहोस् प्रियजनहरू हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो वचन चिन्नुपर्छ। वचन सुन्ने मात्र नभएर आफू सुन्ने मात्र भएर आफूलाई धोका दिनु हुँदैन। किनभने हामीले जब मण्डलीलाई स्वस्थ बनाउँछ भने वचनको मूल्य बुझ्नु र बुझाउनुपर्छ। तपाईँले वचन भनेको के हो भनेर बुझाउनुपर्छ, आफ्नो मण्डलीको मानिसहरूलाई आफूले पनि बुझ्नुपर्छ। यसैले पत्रुसले धेरै क्षेत्रहरूमा छरिएका सन्तहरूलाई सम्झना गराएका छन् कि परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ भनेर 1 पत्रुस 1:23 र 25 ले भन्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरू के गर्नु पर्दछ त, यो परमेश्वरको वचन भनेको विनाशी होइन अविनाशी वीर्यबाट, विनाशी होइन अविनाशी वीर्य भनेको के हो? अविनाशी बिउबाट। यस्तो अविनाशी बिउ भनेको के हो? प्रभु येशू ख्रिस्ट। प्रभु येशू भनेको एउटा बिउ हो, अविनाशी, जसलाई कहिल्यै पनि नाश गर्न नसकिने। जसले के भन्नु, प्रभु येशूले केमा बोल्नुभयो? सत्यता र सिद्धान्तमा बोल्नुभयो। परमेश्वर प्रभु येशूले सत्यता र सिद्धान्तमा बोल्नु भएको हो भनेदेखि यो सत्यता भनेको के हो? कहिले नाश नहुने चिज हो। सिद्धान्त भनेको के हो? कहिले नाश नहुने चिज हो। संसारमा सबैभन्दा बढी, सबैभन्दा नाश नहुने चिज भनेको के हो? दुईटा चिज छ, त्यो हो सत्यता र सिद्धान्त। सिद्धान्त भनेको यस्तो चिज हो, जस्तो उदाहरणको लागि एउटा सिद्धान्त बोलौँ कि सूर्य के भन्छ भनेदेखि पृथ्वी गोलो छ, गोलाकार छ भन्यो भने यो जहाँ पनि गोलाकार छ। अनि त्यस्तै गरेर कुकुर भुक्छ भन्यो भने अमेरिकामा पनि भुक्छ, त्यस्तै गरेर नेपालमा पनि भुक्छ। त्यस्तै गरेर एकचोटि यहाँ गोरे आएको थियो घुम्दै, अनि त्यसै त्यसलाई मैले हँसाइदिएँ। हँसाउँदाखेरि के भन्यो भने त अनि अमेरिकामा गएर मैले यसो कुकुर भुकेको सुनेको, नेपालमा भुकेको कुकुर जस्तै ठ्याक्कै भुक्दो रहेछ। अनि त्यहाँबाट मैले विचार गरेँ कहिले चाहिँ यो कुकुरहरू अमेरिकाबाट कुकुरहरू नेपालमा आएर कसरी भुक्ने भाषा सिकाएछन् कि नेपालको कुकुर अमेरिकामा गएर भुक्ने भाषा सिकाएछन् कि कसरी दुइटैले एउटै पाराले भुक्दा रहेछन् त भनेको पेट मिची मिची हाँस्दो रहेछ। अनि हामी चाहिँ अङ्ग्रेजी जान्दैनौँ त, फेरि तिमी फुर्र अङ्ग्रेजी बोल्छौ, म फुर्र नेपाली बोल्छु, हामीलाई त तिम्रो त्यहाँबाट आएर सिकाएनछन्, यहाँबाट बरु जनावर चाहिँ आते जाते गरेछन् र सिकाएछन्, कण्ठै भएछ। अनि त्यहाँ अमेरिकाले भुक्ने बेलामा पनि त्यो नअड्किकन भुक्छ, यताकोले भुक्दाखेरि पनि नअड्किकन भुक्छ, फ्लुएन्टली भुक्छ। हामी त फ्लुएन्टली इङ्ग्लिस बोल्न जान्दैन त, तिमी फ्लुएन्टली नेपाली बोल्न जान्दैन त भनेको मरिमरि हाँस्दो रहेछ। भन्नुको मतलब के भने प्रियजनहरू हो, परमेश्वरले जुन वचन हामीलाई दिनुभएको छ त्यो परमेश्वरले दिनुभएको त्यो अविनाशी वीर्यबाट दिनुभएको छ, त्यो नाश कहिले हुँदैन। हुन सक्छ भाषाहरू फरक फरक होलान्, तर हामीलाई चाहिँ अविनाशी वीर्य एउटै वीर्यबाट उत्पादन गरेको तपाईँ र हामी हौँ। त्यो भनेको एउटै भाषा बोल्नुपर्छ, अर्थात् एउटै प्रेमको भाषा बोल्नुपर्छ, अर्थात् एउटै हाम्रो मिसन हुनुपर्छ। त्यो मिसन भनेको परमेश्वरको प्रदर्शन, परमेश्वरको चरित्रको प्रदर्शन गर्ने हो, किनभने हामीलाई अविनाशी वीर्यबाट जन्माइएको छ। त्यसैले गर्दाखेरि वचन सदा सर्वदा हाम्रो हृदयमा जन्मिरहनु पर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी के हुनुपर्छ, यो परमेश्वरको वचनको मूल्य यस्तोसम्म रहेछ भनेर हामीहरूले त्यसलाई मूल्य दिनुपर्छ, भ्यालु दिनुपर्छ प्रियजनहरू। यही कारणले गर्दा पत्रुसले आफ्नो दोस्रो पत्रमा के भनेका छन् थाहा छ? धर्मशास्त्रको कुनै पनि अगम भविष्यवाणी भविष्यवक्ताको आफ्नै व्याख्याबाट आएको छैन, किनभने अगमवाणीको उत्पत्ति मानिसको इच्छामा कहिल्यै भएको थिएन, तर मानिसहरूको पवित्र आत्माद्वारा बोकेका परमेश्वरबाट बोलेका थिए। प्रियजनहरू, यहाँनिर एकदम महत्त्वपूर्ण कुरा हामीले के हेर्नुपर्छ त भन्दाखेरि यो चाहिँ 2 पत्रुस 1:20 र 21 भनिएको कुराहरू के छ भने, मानिसले परमेश्वरको वचन मानिसको आत्माबाट, मानिसको ज्ञानबाट, मानिसको फिलोसफीबाट, मानिसको दर्शनबाट, मानिसको क्षमताबाट आएको हुँदै होइन। यो परमेश्वरको नढाँट्ने परमेश्वर अनि यस्तो परमेश्वर, पवित्र परमेश्वरको इच्छाबाट जन्मिएको त्यो अविनाशी वीर्यबाट। त्यस कारणले गर्दा यसलाई पवित्र आत्माले बोकेर मानिसहरूमा बोल्न आएको पवित्र वचन हो। त्यसकारण यो यति महत्त्वपूर्ण छ कि कुन चाहिँ पुस्तकमा परमेश्वर, जीवित परमेश्वर, साँच्चैको परमेश्वर कहाँ गएर बोल्नु भएको छ? कहीँ बोल्नु भएको छैन, बाइबलमा मात्रै बोल्नु भएको छ भनेदेखि परमेश्वरको वचनै त्यही हो। त्यसै कारण त्यसलाई धेरै महत्त्व दिनुपर्छ प्रियजनहरू। आमेन। त्यसकारण यूहन्नाले के लेखेका छन्? यूहन्नाले लेखेका छन् 1 यूहन्ना 2:5-6 यदि कसैले उहाँको वचन पालन गर्छ भने उसमा परमेश्वरको प्रेम साँच्चै पूर्ण हुन्छ। यदि यसरी हामी उहाँमा छौँ भनी जान्दछौँ, उहाँमा बाँच्ने दाबी गर्नेले येशूले जस्तै हिँड्नुपर्छ प्रियजनहरू भनेर भनिएको छ। यो प्रेम हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ। 2 यूहन्ना 6 भन्दछ, र घोषणा गरियो कि मेरा छोरा छोरीहरू सत्यमा हिँडिरहेका छन् र सुनेर भनेर सुन्न पाउनु सबैभन्दा ठुलो आनन्द छैन भनेर भनेको छ। यहाँ क्वेश्चन मार्क हो, सबैभन्दा ठुलो आनन्द छैन। अनि भन्नुको मतलब के त भन्दाखेरि परमेश्वरले के भन्नुभएको छ भने यदि कसैले मेरो वचन सुन्छ भने त्यसले साँच्चै नै मसँगै हुन्छ त्यो। यदि कसैले मेरो वचन पालना गर्छ भने म त्योसँगै हुन्छु, त्यसैसँग हुन्छु, अनि हाम्रो प्रेम पूर्ण हुन्छ, हामी एकै हुन्छौँ भनेर परमेश्वरले भन्नुभएको छ प्रियजनहरू। यसरी हामी उहाँमा छौँ भनी जान्दछौँ, मानिसहरूले जान्दछन्। परमेश्वरको वचन पालन सुन्छ र पालना गर्छ भने सारा संसारले जान्दछ यो मानिस चाहिँ के भने येशूको मानिस हो, येशूको चेला हो भनेर जान्दछ। अनि प्रभु येशूले भन्नुभएको छ यूहन्ना 15 अध्यायमा, तिमीहरूले मेरा चेला हौ भनेर प्रमाणित गर्यो भने म तिमीहरूसँग हुन्छु, यानि कि परमेश्वरको पिताको महिमा हुन्छ भनेर भनिएको छ। त्यसैले तिमीहरूले मेरा राम्रो असल खालका चेला हुँ भनेर प्रमाणित गर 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 भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। त्यो बेला चाहिँ प्रारम्भिक चर्चहरूमा नाच्ने, गाउने, उफ्रिने, पाफ्रिने यस्तो कुरा केही पनि थिएन। त्यो बेलामा चाहिँ एकदम मेडिटेसन गर्ने, परमेश्वरको वचन सिक्ने, एकदमै घुँडा टेकेर प्रार्थना गर्ने, एकान्तमा प्रार्थना गर्ने, परमेश्वरको आत्मा चाहिँ के भने पवित्र आत्माको शक्तिको अभ्यास गर्ने, मान्छेलाई चङ्गाई गर्ने, सुसमाचार सुनाउने, यस्तो किसिमकोमा मानिसहरूको धेरै थियो। अहिले मानिसहरू धेरै गीत गाउनु परेको छ, धेरै नाच्नु परेको छ, नाच्दा नाच्दै वचन बिर्सिएका छन्, अनि वचन बिर्सिए गीत मात्रै सम्झेका छन्, घर गएपछि सबै बिर्सिन्छन्। अनि यो चाहिँ कुरा गर्नु हुँदैन भनेको गर्नुहुन्छ, तर प्रियजनहरू यसमा परमेश्वरको वचनमा जति हामी नजिक हुन्छौँ त्यति परमेश्वरसँग नजिक हुन्छौँ भनेर भनिएको छ। बिब्लिकल हो प्रियजनहरू, बिब्लिकल। त्यसैले गर्दाखेरि हामीले परमेश्वरको वचनको मूल्य बुझ्नुपर्छ प्रियजनहरू। त्यसै कारण यहूदाले झुटा शिक्षकहरूलाई भन्छन्, यहूदा 4:16 4-16 भनेको छ, झुटा शिक्षा विरुद्ध आफ्ना पाठकहरूलाई चेतावनी दिँदै आफ्नो लगभग सम्पूर्ण पत्र खर्च गरेका छन्। सबै पत्रमा उनले झुटा शिक्षाहरूलाई विरोध गरेर लेखेका छन् भनेको। प्रभुले सबैको न्याय गर्न तिमीहरूले अधर्मीहरूमा गरेका सबै अधर्मीहरूलाई दोषी ठहराउन आउँदै हुनुहुन्छ भनी प्रतिज्ञा गर्नु भएको कुरा प्रश्न पारे। मार्ग र सबै कठोर शब्दहरू अधर्मी पापीहरूले उहाँको विरुद्धमा बोलेका छन् र यहूदाको 15 भन्दछ। प्रियजनहरू, यहूदाको पुस्तकले के भन्दछ त भन्दा झुटा शिक्षकहरूलाई चाहिँ चेतावनी दिन्छ, तिमीहरू झुटा शिक्षा नबोल, तिमीहरू झुटा कुरा नसिकाओ, किनभने तिमीहरू झुटा कुरा के हो भन्ने कुरा थाहा पाउँछौ, तिमीहरू टिचरहरू हो, तैपनि तिमीहरूले झुटा कुरा सिकाइराखेका छौ, मानिसहरूलाई हिप्नोटाइज गरिराखेका छौ, मानिसहरूलाई आफ्नो कब्जामा लिइराखेका छौ, मानिसहरूको भावना खेलिराखेका छौ। तिमीहरूले यो कुरा जान कि तिमीहरूलाई परमेश्वरले के गर्नुहुनेछ भन्दाखेरि दोषी ठहराउनुहुनेछ भनेर परमेश्वरले प्रतिज्ञा नै गर्नुभएको छ तिमीहरूको लागि। त्यसकारण होसियार गर, परमेश्वरको विरुद्धमा नबोल, किनभने परमेश्वरको वचन के छ? मूल्यवान छ। प्रियजनहरू, त्यस्तै गरिकन त्यसै कारण यूहन्नाले प्रकाशको पुस्तकमा फिलाडेल्फियाको मण्डलीलाई प्रशंसा गरेका छन् र भनेका छन्, के भनेका छन्? मलाई थाहा छ तिमीसँग थोरै शक्ति छ, तैपनि तिमीले मेरो वचन पालन गर्यौ र मेरो नामलाई इन्कार गरेनौ भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ प्रकाशको 3:8। त्यसै कारणले परमेश्वरले या प्रभु येशूले स्वर्गबाट यूहन्ना हुँदै समाचार फिलाडेल्फियाको मण्डलीलाई पठाउनु भएको छ। फिलाडेल्फियाको मण्डलीलाई पठाउँदा के भन्नुभएको छ? प्रशंसा गर्नुभएको छ। वाह, फिलाडेल्फियाहरू हो, तिमीहरूले के छ, तिमीहरूको शक्ति थोरै छ, हो, तिमीहरूको के भने आर्थिक शक्ति थोरै होला, तिमीहरूको जनशक्ति थोरै होला, तर तिमीहरूले मेरो वचन त पालना गरेका छौ, त्यसैले त्यो मेरो वचनलाई इन्कार गरेका छैनौ, त्यस कारणले गर्दा तिमीहरूलाई म प्रशंसा गर्दछु। अनि किप it up भन्छ नि, यस्तो गर्दै गर, स्याबास क्या बात भनेर चाहिँ भनिएको छ प्रियजनहरू। आज त्यस्तै वचनलाई चाहिँ एकदमै के भनेदेखि फिलाडेल्फियाको मण्डलीको जस्तो के गर्नुपर्नेछ? प्रकाशको पुस्तकको 3:8 हेर्नुहोस्, वचन पालन गर्ने हुनुपर्छ प्रियजनहरू। परमेश्वरको नजिक नजिक पुगिन्छ प्रियजनहरू। त्यस्तै चौथो तरिका, परमेश्वरको चरित्र प्रदर्शन गर्ने चौथो तरिका के हो त? सुन्नु र प्रतिध्वनि गर्नु। यो चाहिँ अस्ति पनि हामीले भनिसकेका छौँ, यो छोटो गरेर तपाईँलाई भन्दछु। सुन्नु र प्रतिध्वनि गर्नु भनेको के हो? जे सुनेको छ त्यसलाई फेरि बोल्नु भनेको, जस्तो सुनो त्यस्तै बोल्नु। प्रतिध्वनि भनेको जस्तो सुनो त्यस्तै बोल्नु, जस्तो गर्यो त्यस्तै, जस्तो मालिकले गर्यो त्यस्तै गर्नु, त्यसलाई चाहिँ प्रतिध्वनि भन्छ प्रियजनहरू। मण्डलीले परमेश्वरको वचन सुन्दा आफ्नो जीवन पाउँछ। मण्डलीले के कसरी जीवन पाउँछ? परमेश्वरको वचन सुन्दा पाउँछ। यसले आफ्नो उद्देश्य फेला पार्छ जब यो बाहिर रहन्छ र परमेश्वरको वचन प्रदर्शन गर्छ। चर्चको काम सुन्नु र त्यसपछि प्रतिध्वनि गर्नु हो। आज मण्डलीहरूले सामना गर्ने प्राथमिक चुनौती कसरी प्रासङ्गिक वा रणनीतिक वा संवेदनशील बन्ने कुरा भनेर पत्ता लगाउनु छैन। यसले कसरी वफादार हुने र पत्ता लगाउनु पर्छ, त्यो कसरी सुन्ने, कसरी विश्वास गर्ने, पालन कसरी गर्ने भनेर नै हो। प्रियजनहरू, मण्डली स्वस्थ हुनको लागि, यानि कि परमेश्वरको चरित्र प्रदर्शन मण्डलीले गर्नको लागि के गर्नुपर्छ? जे वचन सुनो त्यसलाई प्रतिध्वनि गर्नुपर्छ, अर्थात् जे बोलिएको छ त्यो अनुसार आफूले पनि बोल्नुपर्छ प्रियजनहरू। जे पास्टरले वचनबाट बोलेको छ भनेदेखि त्यो वचन आफूले पनि प्रतिध्वनि गर्नु पर्यो। यो प्रतिध्वनि गर्न चाहिँ कुनै पनि किसिमको प्रारम्भिक अथवा रणनीतिक संवेदनशील कुराहरू होइन, अथवा चाहिँ के कुनै कुराहरू पत्ता लगाउने होइन, कुनै नयाँ कुरा पत्ता लगाउने होइन, तर परमेश्वरले पत्ता लगाएर हामीहरूको लागि दिएको कुरामा नै वफादार हुने हो। त्यसकारण दिमाग धेरै खर्च गर्नै पर्दैन। त्यो चाहिँ के हो त भन्दा परमेश्वरको वचन यता कता छ, कैनको श्रीमती कहाँ गई, अनि हाबिलको चाहिँ के भनेदेखि छोरा कता गो, अनि त्यहाँ आदमको भाइ कति वर्षमा मरो होला, अनि त्यसपछि आएर आदा के भन्छ भनेदेखि आदमको भाइ कति वर्षमा मर्यो होला, अनि त्यसपछि आएर त्यो अदनको बगैँचामा वरिपरि त्यो के बिजुली लगाएको थियो, त्यो बिजुलीको पावर हाउस कहाँ थियो होला, अनि त्यो चाहिँ बिजुली कसले स्विच अन अफ गर्थ्यो होला, कि त्यहाँ पनि त्यो चाहिँ के भनेदेखि कुलमान घिसिङ थियो कि भनेर यस्तो किसिमको, हेर्नुहोस् है, यस्तो किसिमको कुराहरूमा चटके पटके कुराहरूमा बाइबलमा जानु परेको छैन। तर के संवेदनशील कुरा हुनु परेको छैन, रणनीतिक अथवा एक्स्ट्रा कुरा बाइबलमा नलेखेको कुरामा मन डुलाउनु परेको छैन, दिमाग लगाउनु परेको छैन। त के भन्छ त भन्दा सुन्नु बाइबललाई, प्रतिध्वनि गर्नु बाइबललाई, अथवा वफादारी हुने कुरा सिकाएको छ। जे कुरा मान्छेलाई चाहिएको छ त्यही कुरा परमेश्वरले ठ्याक्कै दिनुभएको छ, त्यो चाहिँ परमेश्वरको वचनमा छ। वचनभन्दा बाहिर अथवा वचनमा नलेखिएको कुरा मान्छेलाई चाहिँदैन। नचाहिएको कुरामा हामी टाउको दुखाइ गर्नु पर्दैन। बरु लेखिएको कुरामा कसरी वफादारी हुने, कसरी त्यसलाई राम्रोसँग सुन्ने, कसरी त्यसलाई राम्रोसँग विश्वास गर्ने, कसरी त्यसलाई राम्रोसँग पालना गर्ने, त्यही नै हाम्रो फोकस हुनुपर्दछ मण्डली स्वस्थ हुनको लागि, अर्थात् परमेश्वरको के गर्नको लागि त भन्दाखेरि परमेश्वरको चरित्र प्रदर्शन गर्नको लागि प्रियजनहरू। त्यस्तै लास्टको पोइन्टमा भन्छु कसरी चाहिँ परमेश्वरको चरित्र प्रदर्शन गर्ने त भन्दा छुट्याउनै नहुने अभ्यास जारी राखेर। छुट्याउनै नहुने अभ्यास छ है प्रियजनहरू, छुट्याउने ती अभ्यास अहिले तपाईँलाई म भन्छु नि, त्यो छुट्याउनै हुँदैन एउटा मण्डलीले। एउटा मण्डली भनेको के हो? व्यक्ति त हो। व्यक्ति व्यक्तिले छुट्याउनै नहुने कुराहरू छ। तपाईँले मण्डलीमा गएर एकदम प्रिचिङ गर्नुहोस्, एकदम सिकाउनुहोस्, पास्टर बालाई पनि भन्नुहोस्, पास्टरहरू हुनुहुन्छ भने त्यहाँ गएर त्यो फोकस गर्नुहोस्, यो नोटहरू लानुहोस्, के गर्नुहोस्, पुरा सिकाउनुहोस् है, त्यहाँ ट्युसनै गर्नुहोस् है। अनि त्यो यदि त्यतातिर हामी पनि आएर यसो ताली बजाउन आइदिनु पर्छ भने आइदिन्छौँ भन्नु होला, केही छैन, don't worry. अनि त्यसै के त त्यहाँ अभ्यास गर्न जारी राख्नुपर्ने, छुट्याउनै नहुने कुरा चाहिँ के छ त? अब त्यस अर्थमा हामी हेरौँ, हामी इजरायलका मानिसहरू जस्तै प्रतिज्ञा गरेको भूमिमा प्रवेश गर्ने तयारी रहिरहेका छौँ। इजरायलका मानिसले तपाईँले आफूले आफूलाई सोच्नुहोस्, जसरी मिश्र देशबाट इजरायलका मानिसहरूलाई कहाँ ल्याइएको थियो? मिश्र देशबाट उजाड स्थानमा ल्याइएको थियो। उजाड स्थानको अनुभव गर्दै चाहिँ त्यहाँ दुध र मह बग्ने देशमा लगिएको थियो। ठिक त्यस्तै गरी हामीलाई पनि पहिलो धर्ममा, योभन्दा अगाडिको जीवनमा हामी कहाँ थियौँ? मिश्र देशमा थियौँ, यानि कि हामी दासत्वमा थियौँ। त्यो दासत्वले हामीलाई छोड्न मानेकै थिएन, छोड्दै छोड्दिन भनेको थियो। म पनि दासत्वमा थिएँ। परमेश्वरले कति बोलाउनु भयो, म भन्दै थिएँ अँ म आउँदै आउँदिनँ, त्यता म आउँदै आउँदिनँ। अनि किनभने मलाई उतैको शक्तिले तानेको तानै थियो। म त बरु ए कता कता गएर बोकाहरू पो चढाइरहेको थिएँ, कहाँ यता आउनु। त्यो जब एकजनाले के गर्छ, यता त मसँग थुप्रै छन्, एउटालाई भएन भने अर्कोलाई समात्छु, अर्कोलाई भएन भने अर्कोलाई समात्छु भन्ने आफूलाई आशा थियो। त्यस कारणले त्यहाँ आशा देखाइरहेको थियो, त्यसले भएन म छु, उसले भएन भने म छु, तँलाई के को खाँचो, किन उता चिप्लेर जानु पर्यो, नजा, जान दिन्न, त्यस्तो भइरहेको थियो। मिश्र देशमा म खुब डुलेँ प्रियजनहरू, मिश्र देशमा खुब दासत्व, मलाई फिरोनले चाहिँ एकदम दासत्व बनायो, एकदम दुःख दियो। अनि त्यसपछि प्रभुलाई मैले भने, हो प्रभु तपाईँ साँच्चै हो भने मलाई तानेर लानुहोस्, होइन भने मलाई यहीँ छोडिदिनुहोस्, दास भएकै म यहीँ लसुन र प्याज खाइरहेको छु, ठिकै भइरहेछ, म त्यता राम्रो छ भने दुध र मह त्यता पाउँछ भने साँच्चै नै आउँछु, होइन भने लसुन र प्याजमै मस्ती छ, मलाई आउनु परेको छैन। भन्दा भन्दा त परमेश्वरले भन्नु होइन लसुन र प्याज त त्यति राम्रो होइन, दुध र मह नै राम्रो किन भन्दा हो हो ल आएर चाखेर हेर त भन्दा यसो फुत्त आएर यसो डिलबाट फुत्त झरेर चाखेर हेर्दा त लसुन र प्याज खानै छोडिदिएँ नि मैले। अनि त्यो त के भयो त? अनि त्यस्तै इजरायलीहरूलाई जसरी लसुन प्याजको खानीबाट निकालेर परमेश्वर दुध र महमा बग्ने देशमा जानको लागि दुध र मह खिरै खिर मह हालेको खानको लागि परमेश्वरले रोज्नुभयो। तर चाहिँ प्रियजनहरू कसरी त्यहाँ खान जानको लागि चाहिँ उनीहरूले कति कष्ट गर्नु पर्यो, दुःख गर्नु पर्यो, तालिम लिनु पर्यो, कसरी चम्चा चलाउने, कसरी काँटा चलाउने, कसरी खाने, कसरी बस्ने, कसरी हिँड्ने, कसरी गाउने भन्ने कुराहरू त तालिम लिनु परेन त। त्यहाँ नयाँ ठाउँमा जाँदाखेरि जहाँ तालिम लिनु पर्यो। परमेश्वरले 40 वर्षसम्म उनीहरूलाई तालिम दिनु पर्यो। तालिममा फेल हुने जति उतै रहे, तालिममा पास हुने जति फर्केर आए, तालिममा पास हुने जति सबै इस्राएल पसे। त्यस्तै गरी ठिक त्यस्तै गरी अहिले हामी पनि पसिना चुहाइराखेका छौँ। त्यही चाहिँ मिश्र देशबाट हामी निस्केर हामी उजाड स्थानमा हिँड्दैछौँ प्रियजनहरू। जसरी प्रभु येशूले बप्तिस्मा लिएपछि उजाड स्थानमा जानुभयो, त्यो तालिम प्राप्त गर्नको लागि जानुभयो, शैतानसँग लडन्त गर्न जानुभयो जित्नको लागि, हार्नलाई होइन। त्यस्तै हामी पनि अहिले मिश्र देशबाट यानि कि अघिल्लोबाट हामी पछिल्लोमा अहिले नयाँ जन्मेका छौँ, तर हामी कष्ट भोगिराखेका छौँ किनभने हामी तालिम लिइराखेका छौँ। तालिम लिन नचाहनेहरू भगौडे हुन्छ, हामी भगौडे हुन सक्दैनौँ। त्यसकारण हामी जति दुःख भए पनि तालिम लिन्छौँ। त्यो तालिम लिनुको अर्थ के हो त? दुध र बग्ने देशमा जाने हो। जसरी इजरायलीहरूलाई प्रतिज्ञा गरिएको भूमिमा जानको लागि तयारी गरिएको थियो, ठिक त्यस्तै गरी परमेश्वरले तपाईँलाई र मलाई पनि तयारी गर्नुभएको छ प्रियजनहरू। हालेलुया।
परमेश्वरले हामीलाई भन्नुभएको छ सुन र अनुसरण गर। त्यसैले के गर्नु पर्यो? परमेश्वर मालिकको कुरा सुन्नु र अनुसरण भनेको त्यही अनुसार गर्नु पर्यो भने अनुसारले सुसमाचार यो हो कि हामीसँग जातीय इजरायलको विपरीत येशू ख्रीष्टमा परमेश्वरको पूर्ण प्रकाश छ। भनेको मतलब के हो त भन्दाखेरि चाहिँ यहाँ के भनेदेखि पावलको कुरा गरौँ, भोलिको वचनमा पनि जोडिन्छ त्यो कुरा। पावलले चाहिँ पिनाहासको तपाईँले चाहिँ गन्तीको पुस्तक एउटा 25 अध्यायमा तपाईँ 1 देखि 7 कि 13 सम्म तपाईँले 20 सम्म तपाईँले हेर्नुभयो भने पिनाहासले चाहिँ त्यहाँ मान्छे मारेको कारणले परमेश्वरले स्याबास भन्नुभएको छ। किनभनेदेखि परमेश्वर मान्छे मार्दा त परमेश्वर खुसी हुनुहुँदो रहेछ भन्ने विचार गरेर पावलले पनि मान्छे मारेको छ, तर परमेश्वर खुसी हुनु भएन, त्यो अर्कै अर्थमा थियो। त्यस कारणले गर्दाखेरि हामीले पुरानो कुराहरूलाई छोडेर प्रभु येशूमा हामी समर्पित हुनुपर्छ, प्रभु येशूको प्रकाशमा हामी समर्पित हुनुपर्छ र हामीसँग उहाँको पुत्रको आत्मा छ, हाम्रो छुटकाराको छाप र प्रतिज्ञा छ। त्यसैले स्वस्थ मण्डली बनाउन कमसे कम यी निम्न अभ्यासहरू जारी राख्नुपर्छ प्रियजनहरू। त्यस कारणले के त पुत्रको आत्मा कोसँग छ? हामीसँग छ। जहाँ पुत्रको आत्मा छ त्यहाँ परमेश्वरको आत्मा छ, जहाँ चाहिँ पवित्र आत्मा छ। त्यसकारण हाम्रो छुटकाराको त्यहाँ चाहिँ हाम्रो छुटकाराको छाप लागेको छ, त्यहाँ हामीलाई छुटकाराको छापको प्रतिज्ञाको छाप लागेको छ। त्यहाँ जहाँ जहाँ यसरी छाप लागेका मानिसहरू हुन्छन् त्यो मण्डली स्वस्थ हुँदै जान्छ, त्यो मण्डली निरोगी हुँदै जान्छ। त्यस कारणले मण्डली तपाईँले स्वस्थ बनाउनको लागि, एकदमै मण्डली स्वस्थ बनाउनको लागि कम से कम यहाँ दिएको छ 4-5 वटा 6 वटा कुराहरू अभ्यास गर्नुपर्ने कुराहरू, त्यो तपाईँले गर्नु नै पर्छ, त्यसमा छुट्याउनै हुँदैन। ती के हुन्? नम्बर 1, व्याख्यात्मक प्रचार। व्याख्यात्मक प्रचार भने बाइबलीय प्रचार। बाइबलीय प्रचार भनेको के हो भने उत्पत्तिदेखि प्रकाशसँग बोल्न जानेर मात्रै बाइबलीय प्रचार हुँदैन। यसले के भन्न खोजेको, यसले यो पोइन्टले के भन्न खोजेको, यो अर्थ के हो, यो कहिले भनेको, कसलाई भनेको, किन भनेको, यसको अर्थ के हो, यो पुरै बिब्लिकल तरिकामा चाहिँ बाइबलीय प्रचार गर्नुपर्छ प्रियजनहरू। यो छोड्नु हुँदैन, जे पाए त्यही वचनबाट बोल्नु हुँदैन। अर्को दोस्रो कुरो छ बाइबलीय धर्मशास्त्र। बाइबलीय धर्मशास्त्र भनेको बाइबलीय धर्मशास्त्रलाई कहिल्यै पनि छोड्नु हुँदैन प्रियजनहरू। जहिल्यै पनि यो अनुसार हामीले के गर्नुपर्छ, मनन गरिरहनुपर्छ। तेस्रो कुरा हो सुसमाचारको बाइबलीय बुझाइ। सुसमाचारको बाइबलीय बुझाइ भनेको के हो त भन्दा सुसमाचारले बाइबललाई फुलफिल गर्छ। यानि कि सुसमाचार तपाईँले सुनाउँदै गर्दाखेरि बाइबलका कुराहरू तपाईँ बोल्दै हुनुहुन्छ। बाइबलीय बुझाइ भनेको सुसमाचारमा हामीले कुरा गर्दै गर्दाखेरि आत्मिक कुराहरू, रहस्यका कुराहरू, परमेश्वरका कुराहरू, मुक्तिका कुराहरू, उद्धारका कुराहरू अनि पुनरुत्थानका कुराहरू, जिउँदै जो स्वर्ग गएको कुराहरू, यस्ता कुराहरू चाहिँ के हुनुपर्छ, फेरि दोस्रोचोटि आउने कुराहरू सुसमाचारले के गर्छ भनेदेखि त्यो कभर गरेको हुन्छ प्रियजनहरू, त्यो कुरा बुझाउनुपर्छ। त्यस्तै चौथो कुरा रूपान्तरणको लागि बाइबलीय बुझाइ भन्नुको मतलब के हो त प्रियजनहरू? रूपान्तरणको लागि बाइबलीय बुझाइ भन्नुको मतलब के हो त भन्दा म प्राय भन्ने गर्छु इङ्ग्लिसमा यस्तो किसिमले, the Bible is not given only for your information, it is for your life transformation so that you can transform the lives of multitude. भनेको के हो त भन्दाखेरि ट्रान्सफर्मेसनको कुरा छ प्रियजनहरू, रूपान्तरणको कुरा छ। बाइबल पढेर मात्रै दिमागमा मात्रै खाँदेर राख्ने होइन, वचन कण्ठ गएर दिमागमा मात्रै राखेर उद्धार र मुक्ति हुने होइन, रूपान्तरण हुनुपर्छ। तपाईँको मन परिवर्तन हुनुपर्छ, परिवर्तित जीवन जिउनुपर्छ। तपाईँले पहिल्यै गरेको पहिल्यैदेखिको जुन अभ्यास छ त्यसलाई गर्नु हुँदैन, अब नयाँ भएर गर्नुपर्छ, रूपान्तरित हुनुपर्छ। बाइबल पढिसकेपछि रूपान्तरित जीवन जिउन सक्नुपर्छ प्रियजन, यो छुटाउनै हुँदैन भनेर चाहिँ भनिएको छ चौथोमा। पाँचौँ कुरा भनिएको छ चर्च सदस्यताको बाइबलीय बुझाइ। तपाईँ चर्चको सदस्य हो? तपाईँ कुन चर्चको सदस्य हो? तपाईँ एउटा चर्चको सदस्य हो भने संसारभरिको चर्चको सदस्य पनि तपाईँ हो। तपाईँ एउटा चर्चको, तपाईँको चर्च चाहिँ मानिलियो हेटौँडामा छ भने तपाईँको चर्च संसारमा जहाँ जहाँ प्रभु येशूलाई आदर गरिन्छ त्यो चर्च सबै तपाईँकै हो। तपाईँ सबै एउटा चर्चको, लोकल चर्चको एउटा सदस्य भन्नुको मतलब अर्को चर्चको पनि सदस्य हो। तर यहाँका मानिसहरूले मान्दैनन्, पास्टरहरूले मान्दैनन्, तर चाहिँ के भने चर्चको ढोका कहिल्यै बन्द हुन्छ? हुँदैन। किन हुँदैन त भन्दा त्यहाँ शत्रु आए पनि स्वागत गर्नुपर्छ, मित्र आए पनि स्वागत गर्नुपर्छ, अर्को चर्चको आए पनि स्वागत गर्नुपर्छ, जोसुकै जोसुकैलाई आउँदाखेरि पनि स्वागत गर्ने ठाउँ, कमन ठाउँ हो चर्च भनेको, साझा ठाउँ हो प्रियजनहरू हो। त्यसैले गर्दा चर्चको सदस्यको बाइबलीय बुझाइ भनेको के हो त भन्दाखेरि परमेश्वरले तपाईलाई परमेश्वरको घरानाको सदस्य बनाउनु भएको छ। परमेश्वरले तपाईलाई परमेश्वरको शरीरको एउटा अङ्ग बनाउनु भएको छ। त्यो अङ्गको शिर स्वयं प्रभु येशू हुनुहुन्छ प्रियजनहरू। चर्चको सदस्यता भनेको साधारण कुरा होइन, ख्याल गर्ने कुरा होइन। जोसुकै मानिसलाई चर्चको सदस्यता बप्तिस्मा लिएर दिँदाखेरि अप्ठ्यारो परिराखेको छ। त्यसकारण चर्चको सदस्यको बाइबलीय गहिरो बुझाइ बुझ्नु पर्दछ कि म जब चर्चको सदस्य हो भनेदेखि एउटा घरको अथवा एउटा शरीरको एउटा अङ्ग, म प्रभु येशूको शरीरको अङ्ग भएको छु। मेरो अङ्ग माथि टाउको छ, त्यो टाउको प्रभु येशूको छ भनेपछि तपाईँ कस्तो मूल्य हो त भनेपछि यो कुरा तपाईँले मनन गर्नुपर्ने हुन्छ प्रियजनहरू। पाँचौं कुरा एकदम छुटाउनै नहुने। छैटौं र लास्ट कुरा, बाइबलीय चर्च अनुशासन आदि। बाइबलीय चर्च अनुशासन भनेको के हो? बाइबलीय चर्च अनुशासन भन्नाले के हुन्छ त भन्दा चर्चमा पवित्रताको अभ्यास गर्नुपर्छ। चर्चमा चाहिँ के गर्नुपर्छ? विश्वसनीयताको अभ्यास गर्नुपर्छ। चर्चमा परमेश्वरको राज्य विस्तार गर्ने कुराको अभ्यास गर्नुपर्छ। चर्चमा चाहिँ के भने निस्वार्थिताको अभ्यास गर्नुपर्छ। चर्चमा प्रार्थनाको अभ्यास गर्नुपर्छ। चर्चमा एकले अर्कालाई खुट्टा तान्ने होइन तर माथि उचाल्ने अभ्यास गर्नुपर्छ। चर्चमा एकले अर्कालाई सहायता गर्ने अभ्यास गर्नुपर्छ। चर्चमा चाहिँ चर्चले मिलेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरको राज्य खोज्ने कुरामा एकदमै समय दिने अभ्यास गर्नुपर्छ। यो अभ्यास नगरेका मानिसहरूलाई अनुशासनमा राख्नुपर्छ। बाइबलीय चर्च अनुशासन भनेको त्यही हो। त्यो अभ्यास नगर्ने मानिसलाई, त्यो अभ्यास नगर्ने चर्चको कुनै सदस्य छ भने उसलाई अनुशासनमा राखेर कान समातेर उठबस गराएर तालिम, फर्दर तालिम दिएर अनुशासनमा राख्ने भनेको चर्चबाट निकाल्छन् मान्छेले, उसको घरैमा जान छोड्छन्, त्यो होइन। झन् उसको ऊ चर्चमा नआए तापनि अनुशासनमा कारबाही गरे पनि झन् उसलाई छोड्नु हुँदैन, झन् सिकाउनुपर्छ, झन् उत्साह दिनुपर्छ। तिम्रो गल्तीले त हो, म हामीलाई त निकाल्न मनै थिएन, उसँग गएर रुनुहोस्, उसँग गएर कराउनुहोस्, के गर्नु भाइ, तिमीले गर्दा हो, हामीले गर्दा होइन, तिमी त हामी छोड्न चाहँदैनौ, त्यही भएर तिम्रो घरमा आएका छौँ, तिमीले हामीलाई मन नपराए पनि आउँछौँ, हामी तिमीलाई हेर, तिमीले तिम्रो व्यवहारले गर्दा हो, परमेश्वरले बाइबलले नभनेको कुरा तिमीले गरेको कारणले गर्दा हो, तिमी एकजनाले गर्दा सबै चर्च अपवित्र हुन्छ, हेर त्यस कारणले गर्दा यो गर्नु परेको भन्दै तपाईँले काउन्सिलिङ गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, क्षमा माग्न लगाउनुपर्छ, पश्चाताप गर्ने सम्मको योग्यको बनाउनुपर्छ। अनि यो कुरा बाइबलीय चर्च अनुशासन कायम गर्नुपर्छ, न कि जता पाए त्यतै गर्नु। त्यस कारणले गर्दा प्रियजनहरू, यी जति कुराहरू आज हामीले हेरेका छौँ ती सबै कुराहरूबाट हामी के बुझ्दछौँ त भन्दाखेरि आज अस्ति हामीले हेरेका थियौँ चारवटा तरिका जो बाइबल के भन्छ परमेश्वरको चरित्र प्रदर्शन गर्ने तरिका। आज हामीले पाँचवटा तरिकाहरू हेरेका छौँ। प्रियजनहरू, यो कुरा तपाईँहरूलाई म पठाइदिन्छु, तपाईँले हेर्नुहुन अनुरोध गर्दछु। र अन्त्यमा तपाईँलाई दुईटा प्रश्न छन्, अन्त्यमा दुईटा प्रश्न छन्। यो प्रश्नको उत्तर तपाईँले सेप्टेम्बर 26 सम्म, सायद सेप्टेम्बर 26 सम्म होला, सेप्टेम्बर 26 सम्ममा यो दुईटा प्रश्नको उत्तर लेखेर पठाइदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। यो म्यासेज तपाईँको इमेलमा आउनेछ, तपाईँले मजासँगले पढ्नुहोला। अनि त्यसपछि तपाईँले फेरि हामीलाई बुझ्नु भएन भने कल ब्याक गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। हुन्छ, वचन सुन्नुभएको लागि सबै सबै प्रभुका दास दासीहरूलाई हामी फेरि पनि धन्यवाद भन्छौँ। Thank you so much भन्न चाहन्छौँ र गड ब्लेस you भन्न चाहन्छौँ। God bless you.